कृषि विकास ब्याङ्कको, नेपाल ब्याङ्कको इक्जाम आउने तयारी छ। तयारी हुँदै गर्दाखेरि अब आज हामीले कुनै पर्टिकुलर एउटा क्लास नलिएर, कुनै सब्जेक्ट म्याटरमा नगएर आजको पेपरलाई नै आधार बनाएर तपाईँहरूले एउटा रिभिजन जस्तो, तर रिभिजनमा हामीले म्याथको पोर्सनलाई इग्नोर गरेको छौँ र ऐन नियमको पार्टलाई चाहिँ आज भ्याइँदैन, सबै कुरा हेरेर भ्याइँदैन। तसर्थ इकोनोमिक्स, म्यानेजमेन्ट, ब्याङ्किङका पार्टहरूलाई यो आज एउटा रिभिजन टाइपको क्लास हो। अनि हामीले एन्सर लेख्दै गर्दाखेरि यो कुरा समेट्यो कि समेटन, यो पनि समेट्न पाएको भए हुन्थ्यो भन्ने कुरा हुनसक्छ। तर यहाँ प्रेजेन्ट भएको एन्सरहरूभन्दा तपाईँहरूको एन्सरमा केही थप कुराहरू आफैले समेटेको, अझ योभन्दा बढी पोइन्टहरू लेखेको पनि हुनसक्छ। तसर्थ यो एन्सरहरू जहाँ आज हामी छलफल गर्दैछौँ त्यो एन्सर कुनै मानक होइन, त्यो एन्सर कुनै स्ट्यान्डर्ड होइन र यही एन्सरको भरमा तपाईँले चाहिँ बेटर हुने भन्ने चाहिँ होइन। तपाईँहरूले लेखेको एन्सर तपाईँहरूले योभन्दा बढी जानेको पनि हुनसक्छ, तर एउटा मोटामोटी एउटा यो रिभिजन जस्तो क्लास, आजको क्लासलाई तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने मेरो यो पुनर्ताजगी हो, मैले पढेको बिर्सेँ कि भनेर सबै समेटेर। अनि अर्को कुरा, हामीले इक्जाम दिइसके पश्चात कति मान्छेहरूले गेस गर्नुहुन्छ आएर, मैले लेखेको एन्सरमा यति नम्बर पाउँछु, यति नम्बर पाउँदैन होला, मेरो चाहिँ टाइट मूल्याङ्कन भयो भने अति टाइट मूल्याङ्कन हुँदाखेरि यतिसम्म आउँछ होला, एक अलि लिबरल भ्यालुएसन भयो भने यतिसम्म आउँछ होला भनेर गर्ने गर्नुपर्छ। र त्यो गर्दै गर्दा के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ आफूले गरेको त्यो इभ्यालुएसन, त्यो पेपर, त्यो क्वेसन पेपर आफूसँग हुँदै गर्दा नेक्स्ट टाइमको जब तयारी हुन्छ, तपाईँहरूको सबैको प्रथम प्रयासमा नाम निस्किने त चाहना हुन्छ, तर कहिलेकाहीँ त्यो सफलता नहुँदै गर्दा सेकेन्ड इक्जाम जुन अब तपाईँको कृषिको इक्जाम आउला, नेपाल ब्याङ्कको इक्जाम आउला, राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तहको इक्जाम आउला, त्यो इक्जाममा पनि तपाईँलाई एउटा आफैले आफैलाई एउटा फिडब्याक हुन्छ। र मैले चाहिँ राष्ट्र ब्याङ्कमा यत्तिको गेस गरेको थिएँ, यत्तिको एन्सर गरेको थिएँ, मेरो नाम निस्क्यो, यानि म यति मेहनत गरेँ भने चाहिँ यो परीक्षा पनि क्र्याक गर्न सक्छु, अथवा मेरो यहाँ चाहिँ चुके कि भन्ने तपाईँले एउटा आफूले आफूलाई मूल्याङ्कन गर्नलाई पनि आफूसँग भएको क्वेसन पेपरलाई फेरि एकचोटि सल्भ, अब आजको आजै हिजोको आजै गर भनेको होइन, कमसेकम एक हप्ता 10 दिनपछि त्यो 10 दिनको ग्यापपछि त्यो प्रश्नपत्रलाई एकचोटि आफूले आफैले मूल्याङ्कन गर्ने गरी सल्भ गरेर चाहिँ राख्नुहोला, एउटा सजेसन। र जहिले पनि एउटा के विचार गर्नुहोला भने पढ्ने लेख्ने भन्दा पनि यो प्र्याक्टिस गर्ने र एन्सर क्वेसनहरू क्वेसन ब्याङ्क अनुसार प्र्याक्टिस गर्ने क्वेसनलाई हेर्ने मान्छेहरूको प्रायः नाम निस्किन्छ। र समग्रमा के अरे समग्रमा है एउटा जनरल के छ भन्दाखेरि आजको क्वेसन पेपर हिजोको क्वेसन पेपर एकदम सजिलो थियो। र यो सजिलो क्वेसन पेपरको चुनौती के हुन्छ भने सबैले केही न केही एन्सर लेखिदिएको हुन्छ, सबैले केही न केही एन्सर लेखिसके पश्चात मूल्याङ्कन गर्ने मान्छेले चाहिँ मूल्याङ्कन अलिक कडा गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ नाम निक्लिने र नाम ननिक्लिनेको बिचको डिफ्रेन्स धेरै धेरै एकदम पातलो थिन लेयर मात्र हुनसक्छ। तसर्थ क्वेसन पेपर गाह्रो आउनु पनि पढे लेखेका अलिकति मेहनत गरेका साथीहरूको लागि राम्रो सकारात्मक हुन्छ। खास गरी नयाँ कन्टेक्स्टमा एन्सर क्वेसन आइदिने हो, ऐन नियमबाट पनि एकदमै क्रिटिकल ठाउँबाट क्वेसन आइदिने हो भने जसले मेहनत गरेको साथीहरू छन् तिनीहरूलाई चाहिँ एउटा सजिलो यसपालि म पास हुन्छु जस्तो हुन्छ। तर क्वेसन पेपर अलि सजिलो खालको आयो भने त्यति धेरै कन्फिडेन्स नहुन सक्छ, किनकि सबैले मोटामोटी लेखिहाल्छन् है। ल, अब आज आएको क्वेसनलाई हामीले दुई तरिकाले हेर्छौँ। यो पहिलो पेपरमा म्याथको पोर्सनलाई इग्नोर गर्छौँ होइन, अनि सेकेन्ड पेपरमा चाहिँ ऐन नियमको पार्टलाई हामी छुट्टै एक दिन ऐन नियमको एन्सर चाहिँ यस्तै कुनै दिन क्लासमा शनिबारको दिन हाम्रो सबैलाई समेटेर हामी ऐन नियमको पार्ट पल्टाउँदै एन्सरै लेख्ने तरिकाले पनि जाउँला। यो चाहिँ खालि सामान्यतया रिभिजन हो। जस्तो एउटा क्वेसन के आएको थियो 5 नम्बरको सायद, mention the various functions performed by Nepal Rastra Bank to regulate commercial banks and financial institutions. यदि तपाईँहरूले हिजो अस्तिको हाम्रो यही मिराजको के अरे मोक टेस्टहरूमा तपाईँ एपियर हुनुभएको थियो भने यो क्वेसन आइसकेको छ है। यो क्वेसन आएको थियो, तपाईँहरूले एकचोटि पुरानो आफूले प्र्याक्टिस गरेको क्वेसनहरू हेर्नु होला, आएको थियो। त अब यहाँ रेगुलेट गर्ने बित्तिकै तपाईँले सिम्पली दफा नम्बर 79 मात्र फोकस गरेको भए पनि तपाईँको एन्सर राइट हुन्छ है, किनभने हाम्रो नियमन गर्ने सम्बन्धी ऐनको दफा नम्बर 79 मा सबै व्यवस्था छ। राष्ट्र ब्याङ्क ऐन 2079 फोकस गरे पुगिहाल्थ्यो। तर होइन मलाई चाहिँ आएन, त्यसरी आएन भनेपछि तपाईँले रेगुलेसन भन्ने बित्तिकै के हुन्छ, राष्ट्र ब्याङ्कले कसरी अरू ब्याङ्क तथा वित्तीय संस्थालाई रुल्सहरू बनाउँछ। रेगुलेसन भन्ने बित्तिकै रुल्स बनाउने कुरा हो है। अनि सुपरभिजन पनि होइन यस पार्टमा है।
तर अब तपाईँलाई आएन दुईवटा पार्ट है, एकदमै तपाईँ पोख्त हुनुहुन्छ, the best of the best तयारी छ, कण्ठस्थ पारेको व्यक्ति हुनुहुन्छ भने दफा 79 मा लेखेका 1 2 3 4 5 जतिवटा पोइन्टहरू छन् त्यसलाई लेख्नुहोस्। तर दफा 79 त्यसरी कसैले पनि रट्टा पारेर सकेको होला भन्ने मैले मान्दिनँ। त्यो नमानेको कन्टेक्स्टमा हामीले के गर्छौँ त भन्दाखेरि हामी ब्याङ्क नोट इस्यु गर्ने कुराहरू, मोनिटरी पोलिसी बनाउने कुराहरू, फरेन एक्सचेन्ज पोलिसी बनाउने कुराहरू, लाइसेन्स दिने कुराहरू, फरेन एक्सचेन्जको लागि लाइसेन्स दिने कुराहरू जुन हामीले फङ्सन्समा पढ्थ्यौँ क्लज नम्बर 5 मा, त्यसलाई पनि लेख्छौँ। र साथसाथै हाम्रो मोनिटरी पोलिसी बनाउने जुन 44 मा छ त्यो कुरालाई पनि लेख्छौँ, फरेन एक्सचेन्ज पोलिसीको कुरा जुन 62 मा छ त्यो पनि लेख्छौँ, र अलिअलि 79 को कुरा जहाँ चाहिँ मेन नियमनको कुरा छ त्यसलाई मिलाएर एन्सर लेख्न सक्नुहुन्छ है। र यो एन्सरको हामीले के गर्छौँ त भन्दाखेरि यसरी हेडिङ बनाइदियौँ अनि हामीले के गर्यौँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रेगुलेसन र सुपरभिजनमा मेजर रोल खेल्छ भनेर अलिअलि हामीले सेक्सन तोड्यौँ। अब यहाँ पनि तपाईँले सेक्सन छुट्टै छुट्टै थाहा पाउनुहुन्छ भने लेख्न सकिन्छ। जस्तै हामीले यो के अरे सेक्सन नम्बर 5 मा हो होइन। अब तपाईँले जस्तो फरेन एक्सचेन्ज र मोनिटरी पोलिसी 44 र 62 मा छ, याद हुनसक्छ। अनि त्यस्तै गरेर अब सिआरआर मेन्टेन गर्ने कुराहरू मोनिटरी पोलिसी तल नै छ, 45 46 यिनीहरूमा छ होइन। सिआरआर मेन्टेन गर्न लगाउँछ, एसएलआर मेन्टेन गर्न पठाउँछ, अनि त्यसपछि तपाईँले विदेशी विनिमय को लागि लाइसेन्स दिने कुराहरू होइन। र मेन चाहिँ के भयो त भन्दाखेरि के अरे यो issues, directives, rules, bylaws, circulars भन्ने चाहिँ केमा छ, दफा 79 अन्तर्गत छ। त यसरी तपाईँले छुट्टा छुट्टै लेख्न पाए बेस्ट भइहाल्यो। छुट्टा छुट्टै लेख्न हामी सम्भव हुँदैन, याद पनि हुँदैन, केही चाहिँ याद हुन्छ। जस्तो कसैको याद छ भने तपाईँले फङ्सनको तल 5, सेक्सन 5 अथवा क्लज 5 भनेर ब्राकेटमा लेखेको भए पनि बेटर हुन्थ्यो। अब आएन त्यसरी लेख्दाखेरि मिस्टेक होला भनेर डराउनुहुन्छ, किनकि better not to write than to make mistake भन्छ क्या, गल्ती गर्नुभन्दा, किनभने गल्ती त आइडेन्टिफाई हुन्छ, गल्ती आइडेन्टिफाई हुनुभन्दा बरु म मिस्टेकै गर्दैन भने चाहिँ माथि चाहिँ छुट्टै यसरी लेख्न सक्छ। मैले हजुरहरूलाई हामीले पनि क्लासमा छलफल गर्दाखेरि के भनेको थियौँ भने कुनै पनि ऐनको केही सेक्सनहरू इम्पोर्टेन्ट हुन्छ, 8 देखि 10वटा सेक्सनहरू, त्यो चाहिँ हामीले कण्ठस्थ हुनुपर्छ। अब राष्ट्र ब्याङ्क ऐन पढ्ने बित्तिकै हामीले उद्देश्य याद गर्नु पर्यो, सेक्सन कतिमा छ, काम कर्तव्य याद गर्नु पर्यो कतिमा छ, गर्न नहुने कामहरू याद गर्नु पर्यो, मोनिटरी पोलिसी बनाउने, वित्तीय पोलिसी के अरे फरेन एक्सचेन्ज पोलिसी बनाउने कुराहरू, फरेन के अरे मोनिटरी पोलिसी अन्तर्गत एसएलआर सिआरआरका कुराहरू अनि रिफाइनेन्सिङका कुराहरू होइन, यो कुराहरूको पोइन्ट याद गर्नु पर्यो, सुपरभिजनको कुराहरू याद गर्नु पर्यो, पेनाल्टीको कुराहरू गर्नु पर्यो होइन। 8 देखि 10वटा सेक्सन त याद गर्नु पर्यो। बाफियामा पनि त्यस्तै 8-10वटा याद गर्नुपर्छ, सबैमा त्यस्तै दुई चारवटा दुई चारवटा। जस्तो ब्याङ्किङ कसुरमा तपाईँले कसुर र सजायकोमा 3टा 4वटा याद गरे पुग्छ होइन, 29 र 30 पनि याद गरे भयो भने यसरी हामीले केही सेक्सनहरू इम्पोर्टेन्ट सेक्सनहरू टिप्छौँ र त्यति मात्रै भए पनि याद गर्नुपर्छ। अब यसमा पनि त्यही हो। अब हामीले के के गर्यौँ त भन्दाखेरि राष्ट्र ब्याङ्कले रेगुलेसनभित्र यो हुन त फङ्सन हो, अब नथाहा पाएको मान्छेले चाहिँ यसरी लेख्ने हो, थाहा पाएको मान्छेले चाहिँ केमा जाने, सिधै सेक्सन नम्बर 79 मा जाने, 79 का पार्टहरू लेख्ने। र हामीले यसरी के गर्छौँ त भन्दाखेरि फरेन एक्सचेन्जका कुराहरू, ब्याङ्करको कुरा, एडभाइजरको कुरा, यो रेगुलेसनसँग रिलेटेड छ काहीँ न काहीँ, त्यो पार्टहरू लेख्छौँ है। अब कति साथीहरूले के भन्नुहुन्छ, सर यो एन्सरमा इस्युइङ नोट्सको कुराहरू आउँछ कि आउँदैन भन्दाखेरि मैले सुरुमै भने सकेसम्म फङ्सन्सहरू हटाएर रेगुलेसनको पार्ट मात्रै लेख्ने हो। रेगुलेसनको पार्टमा के के आउँछ त भन्दाखेरि सिआरआर र एसएलआर मेन्टेन गर्नको लागि आदेश दिने कुरा, फरेन एक्सचेन्ज पोलिसी बनाउने र फरेन एक्सचेन्जको लागि लाइसेन्स दिने कुराहरू आउला, त्यसपछि गएर युनिफाइड डाइरेक्टिभ्स र रुल्स एन्ड रेगुलेसन्सहरू बनाउने कुराहरू आउला, अनि डाइरेक्टेड लेन्डिङहरू हुन्छ नि जुन अब प्रायोरिटी सेक्टरमा लेन्डिङ दिने कुरा, डिप्राइभ सेक्टरमा लेन्डिङ गर्ने कुराहरू आउला होइन। अनि त्यसपछि अर्को के आउला त भन्दाखेरि के अरे त्यो के अरे लाइसेन्स बिना चाहिँ उनीहरूले कारोबार गर्न नपाउने कुरा, यो 5वटा कुरा लेख्ने हो मेन चाहिँ। यदि तपाईँ खत्रै तयारी गर्नुभएको छैन, सबै जानिएन भने यसरी अलि लटर पटर एन्सरहरू लेख्नुपर्ने बाध्यता लागेको मात्र हो है। ओके, अब दोस्रोमा जाउँ क्वेसनमा। अब हामी कन्क्लुजन पनि त्यसरी नै लेख्छौँ है। यसले चाहिँ के गर्छ त राष्ट्र ब्याङ्कले, यसमा हामी सजेस्टिभ कन्क्लुजन लेख्न सक्दैनौँ। हामीले के गर्छ त भन्दाखेरि रेगुलेटरी फङ्सनहरू यसरी गर्छ भनेर, के को लागि त भन्दाखेरि so that there is economic stability, there is financial discipline, अनि त्यसपछि के आयो smooth functioning or proper functioning, bank तथा वित्तीय संस्थाहरूको एफिसियन्ट सक्षम तरिकाले ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालनको लागि, आर्थिक स्थायित्व कायम गर्नको लागि होइन, अनि वित्तीय अनुशासन कायम गर्नको लागि चाहिँ रेगुलेसन राष्ट्र ब्याङ्कले गर्न जरुरी छ र त्यसका लागि उपरोक्त कार्यहरू गर्नुपर्छ भन्ने होइन। कतिवटा पोइन्ट लेख्ने भन्नुभएको छ। मैले सजेसन के गर्छु, 5वटा पोइन्ट यदि तपाईँलाई दफासहित याद छ भने 5वटा पोइन्ट याद नभएको ठाउँमा चाहिँ 8-9वटा पोइन्टहरू टुटाएर लेख्ने, 10वटासम्म लेख्ने। मैले त जहिले पनि के भन्छु, 1 नम्बरको लागि सकिन्छ दुईवटा सानो पोइन्ट लेख भन्छु होइन, सकिँदैन ठुलो पोइन्ट लेखेर अलिकति एक्सप्लेन गर। यदि 5वटा पोइन्ट मात्रै लेख्न सकिन्छ भने थोरै एक्सप्लेन गरिदिने, यो पोइन्ट भने यो यसको चाहिँ यो भित्र यो यो कामहरू हुन्छ भन्ने तरिकाले पोइन्टभित्र नै सब पोइन्ट बनाएर लेख्ने। यदि 5वटा पोइन्ट मात्रै लेखिन्छ भने सानो सानो 10वटा पोइन्ट बनाउन सकिन्छ भने त्यो पनि बेटर हुन्छ। पहिलोवाला बढी पोइन्ट लेख्ने चाहिँ अभ्यास चाहिँ राम्रो मानिन्छ है। ओके, अब आयो दोस्रो है, positive and negative changes brought to the structure of finance system by the emergence of digital banking भन्छ कि। अनि mobile wallets and fintech company in the process of modernization of banking sector in Nepal भन्छ है। 5 नम्बरको मात्र क्वेसन आयो होइन। अनि त्यसपछि 5 नम्बरको क्वेसन आइसकेपछि अब हामीलाई के आयो त भन्दाखेरि के के चेन्जेसहरू आएको छ, इम्प्याक्ट के आएछ भन्ने कुरा आयो। र यो गर्दाखेरि मैले चाहिँ डाटा बढी नै राखेँ। यति डाटा तपाईँहरूले याद गर्न कुनै हालतमा सक्नुहुन्न। हिजो अस्तिको नेपाल राष्ट्र ब्याङ्कको डाटालाई राखेर केही एन्सरहरू लेख्दा बेटर हुन्छ। सकेसम्म अब सबै राख्नुपर्छ। त्यही भएर मैले ब्राकेटमा राखेको कारण के हो भने तपाईँहरूलाई एन्सर देख्दाखेरि ओहो मैले त डाटा राखेर बर्बाद भयो भन्ने फिलिङ भएको छ भने होइन, त्यस्तो होइन भन्न खोजेको। राखेको भए राम्रो हुन्थ्यो, एक दुई ठाउँमा सबै ठाउँमा राखेर सम्भवै हुन्न होइन। डिजिटल ब्याङ्किङमा हामीले एटिएमको सङ्ख्या कति पुगेको छ, मोबाइल ब्याङ्किङ युजरको सङ्ख्या कति पुगेको छ, यस्ता कुराहरू, एटलिस्ट क्रेडिट कार्डको सङ्ख्या कति पुगेको छ, अझ प्रिपेड यो त नभए पनि हुन्छ होइन। मोबाइल ब्याङ्किङको युजर्सहरू कति छ, इन्टरनेट ब्याङ्किङको युजर कति छ भन्ने कुराहरू चाहिँ जुन माघको नेपाल राष्ट्र ब्याङ्कको डाटा आएको थियो त्यो लेखेको भए पनि हुन्थ्यो होइन। म त पुस मसान्तलाई कट अफ डेट मान्छु भनेर पुस मसान्तको लेखे पनि यसले तात्विक भिन्नता धेरै फरक भए हुन्न। अनि हामीले चलाकी के गर्नुपर्छ भने यो पुरै फिगर पनि लेख्नुहुन्न इक्जाममा। जस्तो मानौँ हामीले 6 करोड 18 लाख मात्र लेखी पुगिहाल्छ। 6 करोड 18 लाखमा 15-20 थपे पनि घटे पनि करिब 6 करोड 18 लाख अथवा 6 करोडभन्दा माथि भनेर यसरी लेख्ने अभ्यास गर्नुपर्छ, सो that इक्जाममा भएको चाहिँ थोरै मिस्टेकलाई इग्नोर गर्न सकियोस्। अब जस्तो यहाँ हामीले के गरेछौँ भन्दाखेरि 2 करोड 92 लाख 73 हजार छ नि, यसलाई करिब 3 करोड भनेर लेखिदिँदा पनि फरक पर्दैन, 2.9 करोड भनेर लेखिदिए पनि हुन्छ। 2.9 लेखे पनि पछाडिका एक दुई फिगर याद नगर्दा पनि फरक पर्दैन, त्यसरी नै इक्जाममा गर्ने हो। तर मैले त अहिले एन्सर तपाईँहरूसँग बस्दा बस्दै म अहिले 1 घन्टा यहाँ इन्स्टिट्युटमा आएपछि राष्ट्र ब्याङ्कको त्यो डाटा पल्टाएर अनि लेखेको हुनाले मसँग त एक्ज्याक्ट डाटा भयो। तर तपाईँ इक्जाममा सबै डाटा एक्ज्याक्ट याद गर्न सक्नुपर्छ, सक्नै पर्छ भन्ने हामीले छैन। नसकेको अवस्थामा हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसरी डाटा राख्नुपर्छ, तर दुई चार ठाउँमा डाटा राखेको राम्रो मानिन्छ है। अब हामीले के गर्यौँ त भन्दाखेरि 5 नम्बरको क्वेसन हो, इन्ट्रोडक्सनै नलेख्ने त भन्दाखेरि एकदमै एक सेन्टेन्सको मात्र लेखिदिएँ। डिजिटल ब्याङ्किङले नेपालको ब्याङ्किङलाई रिसेप गर्नमा ठुलो टेवा पुर्याएको छ भनेर, अथवा डिजिटल ब्याङ्किङ चाहिँ जुनसुकै देशको पनि इकोनोमी के अरे ब्याङ्किङलाई चेन्ज गर्नको लागि डिजिटल ब्याङ्किङको ठुलो भूमिका हुन्छ भनेर लेख्न सक्नु पर्यो होइन। केही यस्तो तरिकाले कन्क्लुजनमा पनि त्यस्तै, जस्तो अब हाम्रो अहिलेको गभर्नर साहबले एउटा इन्टरभ्यू एउटा लेखमै लेख्नु भएको छ, अबको एआईले ब्याङ्किङ अबको 10 वर्षपछि यस्तो ब्याङ्किङ नै हुन्न, सायद ब्याङ्कको स्ट्रक्चरै चेन्ज हुन्छ भनेर उहाँले एउटा प्रिडिक्ट गर्नुभएको छ होइन। अब त्यो भावनाले चाहिँ हामीले डिजिटललाई एआईको जुनियर भाइ हो भन्ने तरिकाले एउटा कन्क्लुजन, एउटा इन्ट्रोडक्सन त्यसरी चाहिँ लेख्दा बेटर हुन्छ। मैले अहिले हजुरको एन्सर चाहिँ हेर्न भ्याउँदिनँ, यहाँ साथीले हाल्नुभयो होइन। मैले हजुरहरूलाई के फेरि रिक्वेस्ट गरेँ भन्दाखेरि मैले यसरी राजेन्द्र श्रेष्ठजीले पठाउनु भएको छ, मलाई एन्सर साँच्चीकै प्रतिक्रिया दिने मन त छ, या डाउनलोड गरेर फेरि सबैको भ्याइन्न। मैले मोटामोटी दुइटै एन्सरहरू लेखेको ल्याएको छु, एकचोटि हेर्नु, यो रिभिजन क्लास हो सम्झिनुहोस् है आज। अनि प्लस अर्को कुरा के गर्नुहोस् भने यो answer all in all perfect हो भन्न मिल्दैन। एन्सरहरू कुनै पनि क्रिएटिभलाई तपाईँको एन्सरलाई प्रोत्साहन गर्ने भन्ने अनि क्रिएटिभ चाहिँ तपाईँको क्रिएटिभिटीलाई मार्ने कुरा आउँदैन। तर सामान्यतः हामीले के गर्छौँ त भन्दाखेरि डिजिटल ब्याङ्किङबाट के के फाइदा भएको छ भन्दाखेरि एउटा फाइनेन्सियल इन्क्लुजनको कुरा गर्ने, फाइनेन्सियल एक्सेस बढेको कुरा गर्ने होइन। अनि त्यसपछि एक्सेस र इन्क्लुजन त एकदमै इम्पोर्टेन्ट भयो। अनि त्यसपछि अर्को कुरा के गर्ने, गरिबी निवारणमा हेल्प गरेको कुरा गर्ने, अनि त्यसपछि आएर अपरेसनल एक्सिलेन्स बढेको कुरा गर्ने, तपाईँको त्यसपछि के आयो खर्चहरू, अपरेसन कस्टहरू घटेको कुरा गर्ने, अनि त्यसपछि के कुरा गर्ने त भन्दाखेरि रुरल पपुलेसनलाई के अरे यो के अरे ऊ भएको छ भन्ने के सुविधा भएको कन्भिनियन्सको कुरा गर्ने, यी कुराहरू चाहिँ तपाईँले यसमा राख्नुपर्छ। तर डाटा राख्दै गर्दाखेरि तपाईँहरूले यहाँ नराखेर सिधै यहाँ इन्ट्रोडक्सनमा एउटा एक लाइन दुई लाइनमा डाटा लेखेर यी पोइन्टहरू लेख्नुपर्छ। के के पोइन्ट राख्नु पर्यो भन्नु त, मोबाइल ब्याङ्किङको कुरा गर्दाखेरि एउटा इन्क्लुजनको पोइन्ट छुट्टै राख्नुहोस्, एक्सेसको पोइन्ट छुट्टै राख्नुहोस्, त्यसपछि आएर पोभर्टी एलिभेसनमा हुने रोललाई छुट्टै राख्नुहोस्, कन्भिनियन्सको पार्ट छुट्टै राख्नुहोस्, गभर्नेन्स भन्छ नि, गभर्नेन्स भनेको एउटा कर्पोरेट गभर्नेन्स हुन्छ, एउटा सरकारको गभर्नेन्स। सरकारको गभर्नेन्सभित्र के के पार्टहरू आउन सक्छ, जस्तो वृद्ध भत्ता बाँड्ने, सोसियल सेक्युरिटिजहरू बाँड्ने कुराहरू होइन, वृद्ध भत्ता पेन्सनहरू बाँड्नमा सहुलियत भएको छ भन्ने कुरा राख्नुहोस्। अनि त्यसपछि अर्को कुरा के राख्नुहोस्, अपरेसनल एक्सिलेन्स भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिने सेवा सुविधा चाहिँ छिटो छरितो कम खर्चमा भएको छ भन्ने, के अरे कम खर्चलाई सेकेन्ड पोइन्टमा राख्नु होला, छिटो छरितो भएको छ अनि क्वालिटी सर्भिस पाइएको छ भन्ने तरिका लेख्नुहोस्। त्यसपछि एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको खर्च कटौतीमा ठुलो भूमिका खेलेको छ, जसले चाहिँ ओभरअल इकोनोमीलाई नै बेनिफिट गरिरहेको छ भनेर राख्नुहोस्। त्यसपछि हाम्रो क्यासलेस इकोनोमी भइरहेछ भनेर भन्नुहोस्। क्यासलेस इकोनोमीको फाइदाभित्रै फेरि छुट्टै पोइन्ट बनाए पनि भयो, त्यहीभित्र के लेख्नुहुन्छ, यसले चाहिँ कर्पोरेट गभर्नेन्सलाई सहयोग गर्छ, संस्थागत सुशासन वृद्धि गर्छ, यसले चाहिँ भ्रष्टाचार जस्ता सोसियल इभिल्सहरूलाई कटौती गर्छ, ट्याक्सको कलेक्सनमा यसले सपोर्ट गर्छ भनेर के भित्र राख्न सक्नुहुन्छ, क्यासलेस ट्रान्जेक्सनको कारणले हुने फाइदाहरूलाई। अनि त्यसपछि तपाईँहरू ब्याङ्कको तर्फबाट हेर्दाखेरि ब्याङ्कको शाखा विस्तार नभइकन सेवा विस्तारमा यसले टेवा पुर्याएको छ भनेर लेख्नुहोस् होइन। अनि यो कुराहरू, अनि त्यसपछि आएर के भएको छ, सेल्फ सर्भिस, जस्तो रेस्टुरेन्टमा हुन्छ नि आफैले सर्भिस गर्ने, त्यो सेल्फ सर्भिस मोडमा ब्याङ्किङ गएको छ भनेर लेख्नुहोस्। र यसले फ्युचरको लागि पनि एउटा बाटो राजमार्ग बनाउँछ नि, कसैले बाटो खनिदिएपछि त्यसमाथि राजमार्ग बन्छ अनि त्यसपछि अरू विकास आए जस्तै यो डिजिटल ब्याङ्किङ, मोबाइल ब्याङ्किङले अबको नियो ब्याङ्क र भर्चुअल ब्याङ्कको लागि के गर्दैछ त, ब्याकग्राउन्ड बनाउँदैछ, एउटा प्लेटफर्म बनाउँदैछ भनेर त्यो पनि लेख्न सक्नुहुन्छ है। अब यसको नेगेटिभ इम्प्याक्ट भनेर यहाँ मैले लेख्ने 5 नम्बरमा लेखिनँ, तर नेगेटिभ इम्प्याक्ट तपाईँले लेख्न सक्नुहुन्छ। यसले के गरेको छ, डिजिटल डिभाइड भन्छ नि, हुने खाने र जान्ने र नजान्ने बिचकोमा ठुलो अन्तर भएको छ। त्यो अनपढ मान्छेहरू जसले लेख्न पढ्न जान्दैनन्, जोसँग चाहिँ इन्टरनेटको पहुँच छैन, जोसँग स्मार्टफोन छैन, ती मान्छेहरू चाहिँ पिछडिएको भए ब्याङ्किङ सर्भिसेसहरूबाट ल्यागिङ छन्। अनि केही व्यक्तिहरू चाहिँ जो चाहिँ सम्पन्न छन्, जोसँग स्मार्टफोन छ, जोसँग चाहिँ इन्टरनेट एक्सेस छ, जोसँग चाहिँ के अरे फाइनेन्सियल नलेज छ, तिनीहरूले चाहिँ ब्याङ्किङ सर्भिसको मेजर के अरे सुविधाहरू पाइरहेछन्। त्यही भएर फाइनेन्सियल डिभाइड छ भनेर लेख्नुहोस् एउटा। दोस्रो के लेख्नुहोस् भने यो फ्रडहरू हुने, स्क्याम हुने यहाँ पनि एउटा नेगेटिभ इम्प्याक्ट हो। क्वेसनमा चाहिँ त्यसरी सोधेको छ नि त, पोजिटिभ एन्ड नेगेटिभ भनेर भने हुनाले त्यसरी फ्रडहरू हुने, स्क्यामहरू हुने डर छ भन्नु। त्यसपछि साइबर सेक्युरिटीको थ्रेट छ, त्यसपछि इन्टरनेट एक्सपेन्सेसहरू हुने कुराहरू छ, त्यसपछि गभर्मेन्टलाई चाहिँ इन्टरनेट एक्सपेन्सन गर्नको लागि प्रेसर छ। अब यति धेरै पोइन्ट भने यो सबै लेख्न भ्याइन्छ भन्दाखेरि तपाईँले 5वटा पोजिटिभ 5वटा नेगेटिभ लेखिदिए पनि हुन्छ, सानो सानो पोइन्टमा लेख्ने हो होइन। जस्तो हामी यहाँ ब्याक टु व्हाइट बोर्ड भन्ने कहाँ हुन्छ, त्यो तरिकाले तपाईँहरू लेख्नु पर्ला है। अब यो एउटा तपाईँलाई यो त पाइहाल्नुहुन्छ होइन। जस्तो यहाँ हेर्नु, increase cyber security fraud risk छ, unequal access to digital divide छ, competitive pressure on traditional bank छ भनेर लेख्यौँ। अनि सानो कन्क्लुजन लेख्यौँ, digital transformation enhance efficiency and inclusion but also introduce new risk and challenges भनेर लेखेँ है। अब यो एन्सरलाई अझै बेटर कसरी बनाउन सक्नुहुन्छ हजुरले, त्यो मैले भने जस्तो के गर्न सकिन्थ्यो भन्दाखेरि एकैछिन है, फेरि रिसेन्ट कहाँ हुन्छ कि होममा भएन, यो व्हाइट बोर्डमा गएको भए मैले भन्न खोजेको के भन्दा यहाँ लेख्न मिल्छ कि मिल्दैन है, मिल्दो रहेछ। ओके, यस्तो कस्तो गर्न सकिन्थ्यो भन्दाखेरि ट्याक्क बनाएर अझै 5 नम्बरको मात्र हो नि त, सानो यहाँ ट्याक्क यसरी के यही एन्सरलाई पोजिटिभ इम्प्याक्ट्स, यहाँ चाहिँ दुईटातिर के बनाउन सकिन्छ, नेगेटिभ इम्प्याक्ट्स। हाम्रो चलन यस्तो छैन, यो पनि गर्न सक्नुहुन्छ। यहाँ ट्याक्क एउटा पोइन्ट लेख्नुहोस्, दुईटा पोइन्ट, तिनवटा, चारवटा, पाँचवटा। पाँचवटा किन भने भन्दाखेरि 5 नम्बरको क्वेसनलाई हामीले पोजिटिभलाई 2.5, यसलाई 2.5 नम्बर दिने, अनि 2.5 नम्बर दिँदाखेरि 2.5को डबल पोइन्ट भनेको 5वटा। तपाईँ लामो सेन्टेन्स नलेख्नु न, एकदम सानो सानो पोइन्टहरू लेखिदिन सक्नुहुन्छ। जस्तै यसले इफिसियन्सी बढाउँछ ब्याङ्कहरूको भनेर लेख्नुहोस्, इफिसियन्सी अफ ब्याङ्क्स भनेर एउटा पोइन्ट लेख्नुहोस् सानो कि। अनि त्यसपछि अर्को फाइदा के हुन्छ त, रिडक्सन अफ अपरेसनल कस्ट भनेर लेख्नुहोस् यहाँ, रिडक्सन अफ अपरेसनल कस्ट भनेर लेख्नुहोस् होइन। यस्ता सानो सानो पोइन्टहरू बनाइदिन सक्नुहुन्छ। 5वटा सेन्टेन्स लेख्न धेरै समय लाग्दैन, 5 दुना 10वटा सेन्टेन्स लेख्ने हो। यही कुरालाई चाहिँ त्यसरी लेख्नु होला। अब रह्यो डाटाको कुरा। सर सबै डाटा हालेर भ्याउनुहुन्छ? No, you cannot do that. तपाईँले के देखाउने हो भने मैले अलिकति पढेको छु, मैले डाटा जानेको छु भनेर एटलिस्ट जस्तो मोबाइल ब्याङ्किङको डाटा, जस्तै एटिएमको डाटा, ब्रान्चलेस ब्याङ्किङको डाटा, यस्ता डाटाहरू चाहिँ दुई चारवटा जुन चाहिँ डिजिटल मोबाइल ब्याङ्किङको डाटा, इन्टरनेटको डाटा र 4-5वटा डाटाहरू चाहिँ राख्न पाएको भए हुन्थ्यो। अब त्यो नभए भने तपाईँले त्यो डाटालाई यहाँ राख्न झ्याउ मान्नुभयो, इन्क्लुड गर्न जान्नु भएन भने के गर्न सक्नुहुन्थ्यो, माथि नै के अरे यसैमा पनि कहीँ राख्न सक्नुहुन्थ्यो। यसमा पनि त्यो कुरा राख्न सकिँदैन है। जस्तो हामीले यहाँ के rapid growth of mobile banking भनेर चाहिँ यति राखिदिउँ, यति राख्दाखेरि फरक परेन है। ओके, ठिक छ। पोइन्टहरू 4-5वटा चाहिँ त्यो डिजिटल ब्याङ्किङको पोजिटिभ इम्प्याक्ट भनेर के के राख्ने, इन्क्लुजनको, एक्सेसको कुरा गर्ने, पोभर्टी रिडक्सनको कुरा गर्ने, कन्भिनियन्सको कुरा गर्ने, कर्पोरेट गभर्नेन्सको कुरा गर्ने, गभर्मेन्टको गभर्नेन्सको पार्टहरू लेख्ने, यो लेख्न सक्नुहुन्छ। अब पोभर्टी रिडक्सन तपाईँले फेरि म त पोभर्टी रिडक्सनभित्र अझै एउटा पोइन्ट थप्छु भनेपछि इन्क्रिज एक्सेस टु फर्मल के अरे फाइनेन्स, त्यसपछि आएर के अरे वित्तीय शोषणबाट मुक्ति भनेर यसरी कि त्यसपछि यस्ता कुराहरू राख्न सक्नुहुन्छ। पोजिटिभ इम्प्याक्टमा पनि तपाईँले त्यसरी राख्ने, नेगेटिभमा पनि साइबर सेक्युरिटीको कुरा, अनि डिजिटल डिभाइड हुने कुरा, अनि त्यसपछि आएर के गर्न सक्नुहुन्छ, इन्टरनेट एक्सेस नहुँदाखेरि हुने समस्याको कुरा लेख्नुहोस्, अनि त्यसपछि आएर परम्परागत ब्याङ्कको अस्तित्व समाप्त हुने कुरा, यस्तो कुराहरू लेख्न सक्नुहुन्छ है। यति नै लेख्नुपर्छ भन्ने छैन, बढीभन्दा बढी पोइन्ट कसरी थप्नु है। ओके, अब अर्को थर्ड क्वेसन के थियो, Describe the impact of financial literacy and financial inclusion in the personal and social life. हेर्नु त, तपाईँले अहिलेसम्मको तिनटै क्वेसन हेर्दाखेरि क्वेसन एकदम सजिलो आएको यसपालि, र यस्तो सजिलो क्वेसन आउनु भनेको केही साथीहरू जो पास गरेको, के अरे राम्रो तयारी गरेको साथीहरूलाई पनि अलिकति चुनौती हुन्छ है। यस्तो क्वेसनमा अलि टाठो बाटो पत्र पत्रिका पढ्ने, यसो गफ गर्न जान्ने होइन, हुन्छ नि केही केही साथीभाइहरू, मसँग पनि एक दुईजना साथीहरू यस्तो भेट हुन्छ जसले चाहिँ फ्याट्ट नाम निकालिदिन्छ। कसरी नाम निकाल्छ भन्दा ऊ कान्तिपुर डेली पढ्ने बा अनि यो अनलाइन खबरहरू पढिराख्ने, बिजमाइन्डहरू पढिराख्ने साथीहरू चाहिँ यस्तो कुरामा अपडेटेड हुन्छन् र यसले चाहिँ जसले चाहिँ किताबै पढेर मेहनत गर्ने साथीहरूलाई चाहिँ चुनौती थप्छ यस्तो खालको क्वेसनले। तथापि अब आइसकेपछि हामीले दिइसक्यौँ, दिइसके पश्चात यो रिभिजन मात्रै हो र तपाईँहरू पनि अबको आउने एक्जाममा यस्तै लक्की हुन सक्नुहुन्छ यस्तो क्वेसन आएर। तर लक्की हुँदैमा फेरि सबैले गफ गाफ लेखेको चिन्न त चिनिन्छ कि, जसले चाहिँ पढेर लेखेको र नपढेर लेखेको। अब यसमा पनि तपाईँले फाइनेन्सियल इन्क्लुजनको कुरा गर्दाखेरि अहिले हाम्रो कतिवटा स्थानीय तहमा ब्याङ्क पुगेको छ, कतिवटा ब्याङ्कको ब्रान्चेसहरू छ, पर ब्रान्च के अरे कस्टमरको सङ्ख्या कति छ भन्ने कुरा यहाँ कहीँ राख्न पायो भने घुसाउने जान्नेवालाले घुसाइहाल्नु पर्यो। अब यहाँ के छ, impact of financial literacy, financial inclusion in personal and social life, यसले एन्सर नै गाइड गरिदिएको छ। अनि यो सानो क्वेसन 4 नम्बरको मात्र हुनाले 2 + 2 मा कति धेरै छुट्याउने भनेर मैले चाहिँ नछुट्याइकन लेखेको छु। तर तपाईँले चाहिँ होइन म त 2 नम्बरको क्वेसन यो पर्सनल लाइफको कुरा गर्छु, 2 नम्बर सोसियल लाइफको कुरा गर्छु भनेर पनि छुट्याउन सक्नुहुन्थ्यो, तर त्यति जरुरी छैन। अब 4 नम्बरको क्वेसन आएको छ, 8वटा पोइन्ट जति चाहिँ मिनिमम लेखिदिन पाए राम्रो भयो, किनभने यो फाइनेन्सियल लिटरेसीको इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट नै लेख्नुपर्छ, सकेसम्म नेगेटिभ इम्प्याक्ट लेख्नुहुन्न होइन। किनकि जुन कुरालाई गर्नको लागि सरकारले मेहनत गरिरहेछ, पैसा खर्च गरिरहेछ, राष्ट्र ब्याङ्कले पैसा खर्च गरिरहेछ, मेहनत गरिरहेछ, त्यसको नेगेटिभ इम्प्याक्ट किन लेखिदिने होइन। हुन त जहिले पनि इम्प्याक्ट लेख्छौँ भने पोजिटिभ पनि हुन्छ, नेगेटिभ इम्प्याक्ट पनि हुन्छ। अब तपाईँले साह्रै त्यो नेगेटिभ इम्प्याक्ट पनि लेखिहालौँ, तपाईँ एन्सरमा एकदम स्ट्रक्चर्डमा जान चाहनुहुन्छ, एकदमै तपाईँ जेन्युन राइटर हो भने एउटा पोइन्ट या दुईवटा पोइन्ट नेगेटिभ इम्प्याक्ट लेख्न सक्नुहुन्छ, जस्तै increase burden on the banks and financial institution एउटा। अर्को कुरा के लेख्न सक्नुहुन्छ त भन्दाखेरि के अरे deviation from core banking practices भनेर पनि लेख्न सक्नुहुन्छ। डेभिएसन भनेको मतलब हामीले गर्नुपर्ने काम एउटा हो, त्यो एजुकेसन दिने काम हाम्रो होइन, एजुकेसन दिने काम त त्यो रेगुलेटरी बडीको हो, अर्को हो भन्न सक्नुहुन्छ त्यो लेख्नलाई। किनभने खास इम्प्याक्ट भन्ने बित्तिकै जहिले पनि इम्प्याक्ट कहिले पनि मात्र पोजिटिभ मात्र हुन्न, इम्प्याक्ट नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ होइन। जुनसुकै कुरा जस्तो गभर्मेन्ट नयाँ बन्यो त्यसको इम्प्याक्ट पोजिटिभ पनि छ, अलिअलि नेगेटिभ छ। हाम्रो हिजोको गिरफ्तारी पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। पानी पर्छ त्यसको पोजिटिभ पनि हुन्छ, नेगेटिभ, एभ्री इम्प्याक्ट भन्ने त्यो पोजिटिभ र नेगेटिभ हुन्छ।
तर अब हामीले यस्तो एन्सरमा स्ट्रक्चर्डै तरिकाले अफिसर लेभलमा भए त पोजिटिभ नेगेटिभ दुइटै खोज्न उपयुक्त हो, तर यो एसिस्टेन्ट लेभलको इक्जाममा ठिकै छ, तपाईँले नेगेटिभ इम्प्याक्ट इग्नोर गर्नुभयो भने it's okay भन्न सकिन्छ। ओके, सो हामीले के गर्यौँ त, सानो एउटा इन्ट्रोडक्सन लेखिहाल्यौँ, त्यसपछि के लेख्यौँ, इम्प्रुभ फाइनेन्सियल अवेरनेस यो भनेर सानो इन्ट्रोडक्सन लेख्यो हेर्नु त। अब कति साथीहरूले सिधै एन्सर लेख्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला। अनि यो पोइन्टमा लेखिदियो impact on personal and social life भनेपछि अब 4 नम्बरको क्वेसन छ, 4 दुना 8वटा पोइन्टहरू सकिन्छ भने 8वटा पोइन्टहरू लेखिदिएको होइन। अनि हामीले 4 नम्बरको क्वेसनलाई बढीमा लेख्न पाउने भने पनि कति हो त भन्दाखेरि यो 6 मिनट हो मात्र हो होइन। 6 मिनटमा इन्ट्रोडक्सनलाई पनि 1 मिनट छोडिदिने भने 5 मिनटमा 5वटा क्वेसनहरू लेख्न सकिन्छ, त्यति नै लेखेको हो। त्योभन्दा बढी लेख्न भ्याइएन र लेख्न सकिँदैन पनि त, त्यही भएर त्यति लेख्यौँ है। अब यसमा हामीले के गर्यौँ, पोजिटिभ इम्प्याक्ट भनेको मान्छेलाई पैसा चलाउन सजिलो हुन्छ, सेभिङ गर्यो भने अनप्रिडिक्टेबल फ्युचरहरूमा त्यसले चाहिँ हेल्प गर्छ लेख्नुहोस्। त्यसपछि आएर पोभर्टी रिडक्सन गर्छ लेख्नुहोस्, त्यसपछि आएर सोसियल सेक्युरिटी मेन्टेन गर्छ लेख्नुहोस्, त्यसपछि आएर फाइनेन्सियल एक्सप्लोइटेसनबाट सेभ हुन्छ भन्नाले त्यो वित्तीय शोषणहरू जुन हुन्छ त्यसबाट हामीलाई के अरे बचत हुन्छ भनेर लेख्नु। त्यसपछि फाइनेन्सियल लिट्रेसी भएको खण्डमा हामीलाई त्यो स्क्याम हुने फ्रडहरूबाट पनि हामी जोगिन्छौँ भनेर लेख्नुहोस् होइन। अनि त्यसपछि आएर फाइनेन्सियल इन्क्लुजनको पार्टमा फेरि अघिका कुराहरू जसरी गरिबी निवारणमा हेल्प गर्छ भनेर लेख्नुहोस्। त्यसपछि आर्थिक असमानताहरू, इन्कम इनइक्वालिटीहरू घटाउनमा, देशभित्रको इन्कम इनइक्वालिटी घटाउनमा मद्दत गर्छ लेख्नुहोस्। त्यसपछि आएर देश तथा उसको लागि सोसियल पनि भनेको छ नि त, अनि त्यो के अरे गरिबीका प्रकारहरू पनि धेरै विकसित हुन्छ, एउटा सोसियल गरिबी भन्ने हुन्छ होइन, त्यो गरिबी घट्छ, छुवाछुतहरू जस्ता कुराहरू घट्छ भने यस्तो कुराहरू पनि तपाईँले लगाउन सक्नुहुन्छ, पोइन्टहरू त्यसरी लेख्ने होइन। फाइनेन्सियल डिसिजन मेकिङ भने पर्सनल भन्ने बित्तिकै तपाईँले के गर्नुहोस्, सेभिङ गर्छ, फ्युचर अनएक्सपेक्टेड फ्युचरको लागि सेभिङ हुन्छ एउटा लेख्नुहोस्, फाइनेन्सियल फ्रिडम प्राप्त हुन्छ भनेर लेख्नुहोस् होइन, यो पर्सनल कुराहरू भयो। अनि त्यसपछि कतातिर जानुहुन्छ, अब सोसियलमा पोभर्टी घट्छ, इनइक्वालिटी घट्छ, अनि त्यसपछि फाइनेन्सियल जुन शोषण हुन्छ इन्फर्मल सेक्टरमा, जो के अरे गाउँघरमा जुन वित्तीय शोषण हुन्छ ठुला बडाबाट लेन्डिङ गर्दाखेरि जुन सोसियल हेरेसमेन्ट भन्छ त्यसबाट मुक्ति मिल्छ भनेर त्यो पनि लेख्नुहोस्। अनि त्यसपछि फाइनेन्सियल लिट्रेसी भएको मान्छेहरूलाई वित्तीय अपराधहरू, फ्रड, स्क्याम्सहरूबाट बचाउन मद्दत गर्छ भनेर लेख्नुहोस्। अनि त्यसपछि हाम्रो फाइनेन्सियल डिसिजन स्मार्ट हुन्छ, इन्भेस्टमेन्टको लागि प्लानिङ गर्छ, रेगुलर इन्कमको स्रोत जेनेरेट गर्न मिल्छ, यस्ता यस्तै कुराहरू लेख्ने हो है। यसमा यति कुराहरू यही राइट हो भन्ने होइन, यी भनेका प्रतिनिधि पोइन्ट हुन्, जति पनि तपाईँले लेख्न सक्नुहुन्छ है। यहाँ म्यानेज मनी हुन्छ, सेभिङलाई प्रोपर गर्छ, इन्करेज गर्छ, पोभर्टी घटाउँछ, लाइफस्टाइल बढाउँछ, अनि ब्याङ्किङ लोनलाई एसेसेबल बनाइन्छ भनेको इन्क्लुजनले गर्दा होइन। अनि त्यसपछि फाइनेन्सियल डिसिजन हुन्छ, फ्रड र मिसयुजबाट बनाउँछ, स्मल र सेल्फ इम्प्लोइमेन्ट गर्छ, इक्वालिटी क्रिएट गर्छ, फाइनेन्सियल इन्डिपेन्डेन्स ल्याउँछ, यति यही पोइन्टहरू है। अझ होइन, यो यति छोटो पोइन्ट लेख्दा हुन्छ कि सर मेरो त 2-3 लाइन पुग्छ नि एउटा पोइन्ट, होइन शारदा चाहिँ तपाईँले 2-3 लाइन लेख्नु त धेरै राम्रो हो, तर हामीले के गर्छौँ, क्वेसन कति नम्बरको छ, 4 नम्बरको, 4 नम्बरमा तपाईँले 4 पोइन्ट 6 पोइन्ट लेख्ने ठाउँमा 9 पोइन्ट 10 पोइन्ट लेख्न सक्नुभयो भने अझै राम्रो भयो भन्न खोजेको कि। जस्तो तपाईँले लामो लामो सेन्टेन्स लेखिराख्नु जरुरी छैन भनेको कि, किन सेन्टेन्स लेखिराख्नु पऱ्यो, क्लियर मेसेज क्लियर आएपछि भइहाल्यो भन्न खोजेको हो। तपाईँले लेखेको गलत हो भने होइन, फेरि यही लेख्नुपर्छ र यही रुल हो भन्ने कुरा कहीँ पनि भनेको छैन, यो संविधान होइन है। तर जति सकिन्छ बढी पोइन्ट, यस्तोमा त तपाईँले अब लेख्नुभयो होइन, मैले अलि अगाडि 2-3वटा पोइन्ट राम्रो कपीहरू बोलेको छु, मैले अहिले भनेको र लेखेकोमा पनि कति पोइन्टहरू छुटेको छ हेर्नु त, भनेको बढी भनेको छु, लेखेको कम छु, किनभने टाइम कन्सट्यान्ट पनि हुन्छ होइन। ओके, अब आयो role of institutions, financial institutions भन्ने छ होइन। यो पोइन्ट यस्तो बनाउनु पर्थ्यो, बनाइएन। अब हामीले अहिले राष्ट्र ब्याङ्कको रोल के छ भन्ने कुरा कहाँबाट स्टार्ट गर्नु भने युनिफाइड डाइरेक्टिभ्समा एउटा कुरा गरेको छ, हामीले 1% रकम सिएसआरको लागि छुट्याउँछौँ नाफाको होइन। त्यो नाफाकोबाट सिएसआरमा गर्न पाउने खर्चभित्र धेरै पोइन्टहरूमध्ये छ एउटा पोइन्टमा के लेखेको छ, फाइनेन्सियल के अरे लिट्रेसीको लागि सर प्याराग्राफभन्दा पोइन्ट्स राम्रो हुन्छ, सर्ट एन्ड स्विट 7-8 पोइन्ट लेख्नु हुन्छ। एकदम ईश्वरजीले भन्नु सही हो। म त प्याराग्राफ, यो मेरो पनि प्याराग्राफ होइन है, यहाँ यस्तो एरो गरेर बुलेट भनेर छान्नु पर्थ्यो, सायद मैले छानेको पनि थियो होला, यहाँ राख्दाखेरि यो के भयो होइन, यो त्यस्तो भएको, मैले चाहिँ पोइन्टमै लेखेको छु, यो पोइन्ट हो, 1 पोइन्ट 2 पोइन्ट यस्तो हो, यो कसरी यसरी भयो, I'm sorry, यो त तलमाथि भएको छ। यो मैले चाहिँ मेल पठाएको थिएँ भाइलाई, अनि त्यहाँबाट चाहिँ यहाँ कपी गर्दाखेरि यस्तो भएको हो। यो बुलेटमै हो, मैले प्याराग्राफ होइन है। ओके, अब मेरो भनेको कुरा सुन्नुहोस् है। 1% पैसा केमा खर्च गरिन्छ अरे? सिएसआरमा होइन, के को गत सालको नाफाको, त्यसलाई हामी फाइनेन्सियल इन्क्लुजन के अरे लिट्रेसी प्रोग्रामको लागि खर्च गर्न पाउँछौँ भनेर हाम्रो कसमा लेखिएको छ, युनिफाइड डाइरेक्टिभमा लेखेको छ। दोस्रोतिर अहिले ग्लोबल मनी विक भनेर मनायौँ, त्यस्तै राष्ट्र ब्याङ्कले हरेक साल ग्लोबल मनी विक विश्वव्यापी रूपमा मनाउने गरिन्छ, त्यसको पार्ट पनि हेर्नु। अनि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न टाइममा ब्रोसर्सहरू, मिटिङ्सहरू, ट्रेनिङ्सहरू गरिरहेको हुन्छ, अनि त्यो पनि कुराहरू यसमा लेख्नु पर्यो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले विद्यार्थीसँग राष्ट्र ब्याङ्क भन्ने कार्यक्रम चलाउँछ, त्यो पनि यसमा आउनु पर्यो होइन। अनि अर्को कुरा के गरिन्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो मुखपत्र निकाल्छन्, त्यो मुखपत्रमा पनि विभिन्न आर्टिकल्सहरू लेख्ने अनि एसे कम्पिटिसनहरू गर्ने, वार्षिक उत्सवमा कार्यक्रमहरू गर्छ, त्यो पनि यसमा लेख्नु पर्यो। अनि त्यसपछि हजुरहरूले रोल भन्दाखेरि उनीहरूले जुन फाइनेन्सियल एक्सेस दिन्छन् त्यो फाइनेन्सियल एक्सेसबाट पनि हामीले के गर्छौँ त वित्तीय साक्षरता बढाउन मद्दत गर्छौँ भनेर लेख्ने। अब इन्स्टिट्युसन भनेको छ, फाइनेन्सियल इन्स्टिट्युसन भनेर एउटा पार्टमा फाइनेन्सियल इन्स्टिट्युसनलाई राख्ने, अर्को पार्टमा हाम्रो इन्स्टिट्युसन भनेको रोल्स क्वेसनमा फाइनेन्सियल इन्स्टिट्युसन मात्रै भनेको भए एउटा कुरा हुन्थ्यो होइन, भेरियस इन्स्टिट्युसन्स भनिदियो कि भेरियस इन्स्टिट्युसन्स भनेपछि युनिभर्सिटीहरू, स्कुलहरूको कुराहरू करिकुलममा राखेको हुन्छ भनेर लेख्नुहोस्। त्यसपछि आएर तपाईँ कसलाई गर्नु, एनजिओ आइएनजिओहरूको रोल, उनीहरूले पनि सिकाउँछन् फाइनेन्सियल एक्सेसको लागि होइन, उनीहरूले कम्प्युटर बाँडिदिने, ब्याङ्कहरू तथा वित्तीय संस्थाहरूमा एजुकेसन दिने, फाइनेन्सियल लिट्रेसीको लागि दिने काम गर्छन्। एनजिओ आइएनजिओको पार्ट पनि तपाईँले हालिदिनु पऱ्यो त्यसमा। अनि तेस्रो पार्ट के गरिदिनु पऱ्यो, इन्स्टिट्युसन्स भन्ने बित्तिकै हाम्रा सोसियल जुन छ नि आमा समूह, बचत समूह भनेर जुन के अरे सहकारी मोडलका हाम्रा ती सेभिङ कोअपरेटिभ्सहरूको कुराहरू पनि गरिदिनु पऱ्यो। गाउँमा सेभिङ कोअपरेटिभ्सले बेसिक ब्याङ्किङको नलेज दिन्छ भन्ने कुरा पनि हजुरहरूले हालिदिनु पर्यो। भनेपछि नेपाल राष्ट्र ब्याङ्कको लेख्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाहरूको बारेमा लेख्नुहोस्, एनजिओ आइएनजिओको बारेमा लेख्नुहोस्, स्कुल कलेजेसहरूको अनि करिकुलम डेभलपरहरूको कुरा लेख्नुहोस्। त्यसपछि आएर saving and loan cooperatives, specially small saving groups formed in the society, समाजमा जो आमा समूह, किसान समूह भनेर सानो सानो समूहहरू बन्छ, त्यसको पनि लेखेर अनि रोल्समा यिनीहरू हालिदिनुहोस् है। जस्तो यहाँ आयो, अब इभन सेक्युरिटी बोर्ड अफ नेपालको कुरा पनि गरिदिनुहोस्, बिमा समितिको कुराहरू पनि गरिदिनुहोस्। बिमा समितिले बिमाको रेगुलेसनको साथसाथै बिमा गर्नको लागि उत्प्रेरित गर्छ भनेर लेख्नुहोस्। सेक्युरिटी बोर्ड अफ नेपालले के अरे यो इन्क्लुजनको लागि आइपिओमा सहुलियत दिने, के अरे एउटा के गर्ने छुट्याइदिन्छ नि, एउटा चाहिँ भनौँ न तपाईँले सुरुमै सेवनमा गर्दाखेरि विदेशी रोजगार, वैदेशिक रोजगारीमा जानेलाई छुट्याइदिने, अनि त्यसपछि आएर योजना प्रभावित क्षेत्रलाई छुट्याइदिने, यस्तो कामहरूको बारेमा पनि गर्ने हुनाले यो कुराहरू पनि लेखिदिनुहोस्। अनि त्यसपछि अन्त्यमा आएर अब रोल भन्दाखेरि इन्स्टिट्युसन भन्ने बित्तिकै धार्मिक संस्थानहरूले पनि के गर्छन् हो, कोटा, एकदम शारदाजीले भन्नुभयो, कोटाको बारेमा पनि लेखिदिनुहोस्। इभन तपाईँले मन्दिरहरू, मस्जिदहरू अनि चर्चेसहरूले पनि सेभिङको लागि, थ्रिफ्ट गर्नको लागि सिकाउँछन् भनेर त्यसको बारेमा पनि लेख्न सक्नुहुन्छ। लास्टमा चाहिँ तपाईँले यो लघु वित्त वित्तीय संस्थालाई पनि जोड्नुहोस् होइन, यिनीहरूले पनि गाउँघरमा गएर सानो सानो इन्भेस्टमेन्ट गर्न सिकाउँछ भनेर लेख्नुहोस्। त्यसपछि मिडियाहरूको कुरालाई, पत्र पत्रिकाहरूलाई त्यसरी पनि राख्नुहोस् है। र अनि अब यो त लास्टमा कन्क्लुजन लेख्न त पटक पटक सिकाइएकै छ। Financial literacy and inclusion enhance economic stability and require coordinated efforts from multiple institution for nation wide awareness भनेको हामीले के भन्यौँ, इकोनोमिक ग्रोथ र स्टेबिलिटीको लागि इन्क्लुजन पनि चाहिन्छ र नलेज पनि चाहिन्छ, फाइनेन्सियल लिट्रेसी पनि चाहिन्छ। र त्यसको लागि के गर्नुपर्छ त, कोअर्डिनेटेड इफोर्ट। अझ तपाईँले के लेख्न सक्नुहुन्छ, the regulatory bodies like NRB, SEBI and बिमा समिति अथवा these बिमा समिति should play a leading role in enhancing financial literacy and inclusion भनेर पनि लेखे पनि भयो। अथवा तपाईँले the government of Nepal should now prepare new policies to encourage financial literacy and inclusion in the changing scenario, in case of political changing scenario and digital transformation भनेर पनि लेख्न सक्नुहुन्छ होइन। अब बन्ने सरकारले चाहिँ इन्क्लुजन र लिट्रेसीलाई चाहिँ परिवर्तित राजनीतिक अवसर र परिवर्तित अथवा विकसित यो डिजिटललाई के भन्छौँ हामी, प्रविधि मैत्री ब्याङ्किङ प्रणालीलाई अवलम्बन गरेर नयाँ नीति बनाउन जरुरी छ भनेर पनि यसरी मिलाएर तपाईँले अब आफ्नो आइडिया चाहिँ चट्ट मजाले लास्टमा यस्तो दिनुहोस् कि यो मान्छेसँग आफ्नो भिजन छ है भनेर कि होइन। तपाईँले के लेख्न सक्नुहुन्छ, फाइनेन्सियल लिट्रेसी र फाइनेन्सियल इन्क्लुजनको डाटा रेगुलर प्रिन्ट के अरे पब्लिस नहुने भएकोले एभ्री 3 इयर्समा फाइनेन्सियल लिट्रेसी र इन्क्लुजनको स्टडी गरेर new policy implementation should be done by the new government भनेर पनि लेख्न सक्नुहुन्छ होइन। परिवर्तित परिस्थितिमा रेगुलर जस्तो फाइनेन्सियल लिट्रेसी र इन्क्लुजनको डाटा हामीसँग धेरै पुरानो छ कि, अनि त्यो पुरानो डाटालाई हामी बेस बनाएर अहिले गऱ्यो भने मिल्दैन, राष्ट्र ब्याङ्कको डाटा कहाँ पुगिसक्यो, त्यसैले रेगुलर डाटा अपडेट गर्नुपर्छ भनेर यस्तो तरिकाले यो कन्क्लुजन र इन्ट्रोडक्सन चाहिँ हरेकको युनिक हुनुपर्छ र यसैले तपाईँले दमदार प्रस्तुति गर्ने हो। किनकि बिचका एन्सरहरू सबै उस्तै उस्तै लेख्छन्, नेपाल राष्ट्र ब्याङ्कले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा तपाईँले हामीले सबैले सेम लेख्ने हो। ओके, अब आयो mention the risk that may arise in the use of letter of credit and present precautions भन्छ के। अब लेटर अफ क्रेडिट भन्ने बित्तिकै हामीले के थाहा पाउँछौँ, इन्टरनेसनल ट्रेडमा युज हुने एउटा मेकानिजम हो। It is a tool and technique use in the international trade होइन, टु मेक सेफ पेमेन्ट होइन। हामीले विदेशी वैदेशिक कारोबारमा खास गरी एलसी डोमेस्टिक पनि हुन्छ, तर सामान्यतया हाम्रो युज हुने चाहिँ एलसी वैदेशिक भावनाले विदेशी व्यापारमा सुरक्षित र भरपर्दो भुक्तानीको साधनको रूपमा प्रयोग गर्ने नै एलसीलाई विभिन्न जोखिमहरू हुन्छन् भनेर तपाईँले इन्ट्रोडक्सनमा त्यति लेखिदिने। अब आयो के के हुन्छ भन्दाखेरि पहिला त रिस्कहरू एउटा त कम्प्लायन्सको इस्यु हुन्छ। हाम्रो देशको रुल्स एन्ड रेगुलेसन र अरू देशको रुल्स एन्ड रेगुलेसनहरू फरक फरक पर्न सक्छ, त्यो सबै मान्नुपर्ने एउटा त्यो भनेको कम्प्लायन्सको होइन। दोस्रो कुरा के हुन्छ त भन्दाखेरि हाम्रो एप्लिकेन्ट जो छ इम्पोर्टर, त्यो इम्पोर्टरले पछि चाहिँ नतिरिदिने, जसलाई हामी क्रेडिट रिस्क भन्छौँ। क्रेडिट भनेको फेरि कर्जा मात्र होइन, क्रेडिट सर्टाइमको प्रेसरले इक्जाममा केही सोर्स यो शारदाजी, यो अस्ति मैले एकजना सिए भाइले राष्ट्र ब्याङ्कको इक्जाम अफिसर तयारी गर्दै हुनुहुन्थ्यो, अनि मैले उहाँलाई भने दुईजना सिएहरू तयारीको लागि बस्दै हुनुहुन्थ्यो कि, अनि यसो कुरा भयो, एकजनाले भन्यो एकजना त पढ्ने बानी रहेछ, बेसरी पढ्ने, अनि म पनि त्यही फलो गर्छु, मलाई पढ्न खुब मजा लाग्छ, इक्जामको बेला पढ्न मजा लाग्छ। अनि अर्को भाइले भन्यो सर म त पढेर लेख्दिनँ, लेखेर पढ्छु भन्यो। अनि मैले उहाँलाई भने जो लेखेर पढ्छ त्यसले लेख्छ, सोच्नु पर्दैन भनेको हो सर भन्थ्यो कि। त्यो भनेको मतलब कस्तो भने if you write, if you practice it so many times, so many times, तपाईँको भइहाल्छ। अहिले मैले तपाईँलाई एन्सर भनेको र यहाँ लेखेकोमा कति फरक छ हेर्नु त, किनभने प्रत्येकचोटि नयाँ आइडिया आउँछ। यो प्रेसरमा जस्तो म आज पनि तपाईँहरूको यो फिडब्याक क्लास भनेर हामी आउँदै थियो, पानी पऱ्यो होइन, हो अब यहाँ कस्तो राम्रो इक्जाम दिन्छु भनेर गएको टाइम म्यानेजमेन्ट, यही प्र्याक्टिस गर्नको लागि तपाईँले यस्ता क्लासहरूमा बस्नुपर्छ। पढेर ज्ञान लिएर तपाईँ त आफै पढ्न सक्नुहुन्छ तपाईँहरू यो लेभलमा आएर। अब गर्ने के हो त भन्दाखेरि practice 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 होइन, त्यसको लागि टाइम म्यानेजमेन्ट ठिक छ। अबको एडिबिएल र आरबिबी यिनीहरूको इक्जाममा चाहिँ तपाईँले त्यो गर्न सक्नुपर्छ। त्यही भएर हामी बढी लेखिदिन्छौँ कि जान्ने बढी भएर पनि बिग्रिन्छ। अब जान्ने बढी भएर बिग्रेको होइन कि जानेको कुरा लेख्न नजानेर बिग्रेको हो भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ। हामी के बुझ्छौँ, टाइम म्यानेजमेन्टलाई हामी लिस्ट प्रायोरिटी दिन्छौँ। टाइम म्यानेजमेन्ट अनुसार सानो पोइन्टहरू लेख्न जान्दैनौँ। तपाईँले लेखेको कुरा हेर्नु त, यही कुरा सानो सानो पोइन्टमा बनायो नि, 8वटा पोइन्टहरू लेखिदिन सक्नुहुन्छ नि त। 4 नम्बरको क्वेसन छ भने क्वेसन 4 नम्बरको छ, 8वटा पोइन्ट लेखिदिनु सक्यो। के के लेख्न सक्नुहुन्छ, एउटा नन कम्प्लाइन्स भन्ने लेख्यौँ, नन कम्प्लाइन्सको कुरा गर्नुहोस्। अनि हाम्रो इम्पोर्टरले पछि कर्जा नतिर्दिने भन्नाले इम्पोर्ट सामान गरिदिने, पछि तिर्दाखेरि चाहिँ दुःख दिने। अब त्यो रिस्क चाहिँ हुन त ट्रेडमा पर्दैन, तर ब्याङ्करलाई पर्छ। कुन ब्याङ्करलाई पर्छ, जसले चाहिँ त्यो इम्पोर्टरको ब्याङ्कको रूपमा काम गरेर आउँछ त्यसलाई पर्छ। त्यसपछि एक्सपोर्टरले पनि बदमासी गर्छ भन्छ कि, हो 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 अस्पन पौडेलजीले भन्नुभयो प्र्याक्टिस भएन भने लामो पोइन्ट भन्छ। अप्सन जीकोसँग म के सहमत छु भने जसको प्र्याक्टिस हुन्न त्यसको लामो, जस्तो मैले भनिरहेको छु नि क्रेडिट रिस्क हुन्छ भनेर, अब क्रेडिट रिस्क हुन्छ भन्ने कुरा लामो लेखिन्छ कि एक्सपोर्टरले के अरे दुःख दिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ यो एलसीमा हुने रिस्कहरू हामीलाई थाहा छ नि त, जस्तो इन्सुरेन्स नभइदिनु एउटा रिस्क हो होइन। अनि कहिलेकाहीँ के हुन्छ सोभरिन रिस्क भन्छ कि, सोभरिन रिस्क भनेको तपाईँले सामान उहाँबाट मगाउनु भयो, बाटोमा आयो, आउँदा आउँदै जस्तो आज एउटा न्युज आइरहेछ, स्पष्ट अस्पष्ट थाहा छैन, चाइनाले तातो पानी भन्सारमा दुःख दिन थाल्यो अरे।
अब त्यो दुःख दिन थालेको कारणले के हुन्छ त भन्दाखेरि तपाईँको सामान त्यही अड्किन्छ। अब फलफुल सलफुल भयो भने त त्यही कुहिन्छ नि, होइन? तपाईँले त एउटा एलसी खोलिसक्नुभयो, पैसा दिनुपर्छ, सामान भन्सारमा रिसिभ गर्ने तपाईँको जिम्मा थियो, भन्सारमा आयो अड्क्यो। अब यति लामो कसरी लेख्ने त भन्दाखेरि जस्ट के लेख्न सक्नुहुन्छ, sovereign risk which may cause disruption in transportation, यति होइन। Disruption in transportation due to sovereignty risk भनेर सक्यो कि होइन। अनि अब अर्को हाम्रो एलसीमा पोलिटिकल रिस्क हुन्छ। पोलिटिकल रिस्कको बेस्ट इक्जाम्पल के दिन्छु, अस्ति यो तेलहरूको आयात गर्नको लागि एलसी खुलेको थियो, इम्पोर्ट गर्नको लागि प्लास्टिकको लागि खुलेको थियो। एलसी खुलिसक्यो, कतिले चाहिँ अब भनौँ न सबै तयारी भयो, तर सिपमेन्ट पनि भइसक्यो उताबाट, अब बिचैमा चाहिँ त्यो सिप अट्केको छ होइन। हर्मुजमा भयो, त्यो त एउटा केस भयो, अरू ठाउँ पनि छ। अब कतिको केस के छ भन्दाखेरि सामान पठाउँदैन भनिदिन्छ क्या। अब उसले जस्तो प्लास्टिकको रेट यस्तो बढिसक्यो, ग्रानुअल्सको रेट, अनि अब उसले के भन्छ, बरु तेरो एलसीको तैँले क्लेम गरे गर, म पैसा सामान पठाउँदैन भनिदिन्छ, वा इन्क्रिज प्राइसमा यस्तो पनि आउँछ कि कहिलेकाहीँ सेलरहरूले चाहिँ त्यो कम्प्लाई नगरिदिने कुराहरू पनि आउँछ। अनि पठाए पनि उसले के गर्छ त भन्दाखेरि डिले गरिदिने होइन, डकुमेन्टेसनमा चाहिँ के थपेर पठाइदिने, इन्सुरेन्सको कस्ट। अब जस्तो मानौँ अहिले चाइनाबाट सामान आउँदाखेरि अथवा इरान इराकबाट सामान आउँदाखेरि इरानबाट नआएको सामान भयो भने त्यो सिपमेन्ट गर्ने मान्छेले इन्सुरेन्सको कस्ट बढाइसके होइन। जेनजी आन्दोलनपछि अहिले इन्सुरेन्स कम्पनीहरूले त्यो आगजनीहरूको कस्ट बढाइदियो। यस्तालाई हामी रिस्कको सँगमा एसोसिएट गर्छौँ है। अनि त्यसपछि एलसीमा कहिलेकाहीँ ब्याङ्करहरूको इरर हुन्छ, कहिलेकाहीँ ग्राहकको इरर हुन्छ। ग्राहकको इरर कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई इक्जाम्पलै दिन्छु ठ्याक्कै। उसले सामान मगाउनु पर्ने हुन्छ कञ्चनपुर भन्सारमा, तर जेनरली वीरगन्ज भन्सार आइरहेको हुनाले ब्याङ्करले फ्याट्ट वीरगन्ज भन्सार भनेर टाइप हानिदिएर पठाइदिन्छ कि एलसीको ड्राफ्ट, त्यो एप्रुभ भएर आउँछ। अब सामान आउँछ वीरगन्ज भन्सारमा, पार्टीले चाहिँ कञ्चनपुर भन्सारमा चाहियो भन्छ। अब वीरगन्ज भन्सार आउँदाखेरि उसको कस्ट बढेर जान्छ, कहिलेकाहीँ त ढुवानी यहाँदेखि उहाँ ऊ टेन्सनमा आउँछ, कहिलेकाहीँ उसको हातबाट गल्ती हुन्छ। उसले के गर्छ त भन्दाखेरि उसलाई सामान चाहिएको हुन्छ विराटनगर भन्सारमा, विराटनगर हान्न छोडेर अर्कै विराट के अर्को ठाउँ हानिदिन्छ, यस्तै बिर्सेर हानिदिन्छ कि धनगढी हान्नुपर्ने ठाउँमा धनकुटा हाने जस्तै मिस्टेक हुन्छ। अनि त्यसले गर्दा यसलाई के भन्छ हामी ह्युमन एरर हुन्छ। यो त यो पोइन्टहरू यहाँ हेर्नु त, रिस्क भनेको फेक डकुमेन्ट हुने, कहिलेकाहीँ नक्कली एलसी खोलेर पैसा पठाउने कुरा हुन्छ। नन कम्प्लाइन्स भनेको के अरे त्यो एलसीमा भएका टर्म्स एन्ड कन्डिसन्सहरू जानी जानी तोडिदिने कुराहरू आउँछ। अनि इम्पोर्टरले पछि पैसा तिर्न आनाकानी गर्ने, छैन मसँग पैसा, मलाई लोन दियो भने मात्र तिर्छु नत्र मसँग छँदै छैन भनिदिन्छ। हाम्रो इम्पोर्टरले कहिलेकाहीँ धोका दिन्छ ब्याङ्करलाई। त्यसपछि के हुन्छ, एक्सपोर्टर र थर्ड पार्टी भनेको त्यो इन्सुरेन्स गर्नेवालाहरू, ट्रान्सपोर्टेसन गर्नेवालाहरूले धोका दिने, एक्सपोर्टरले पनि भनेको सामान नपठाइदिने अथवा कमसल सामान पठाइदिने अथवा डिले गरिदिने हुन्छ। अर्को के हुन्छ, एक्सचेन्ज रेट फ्लक्चुएसन रिस्क हुन्छ। यो चाहिँ एकदम हेभी हो। जस्तो अहिले अमेरिकन डलरको भाउ एभ्री डे बढिरहेछ, एभ्री डे। र आजको न्युज के छ, इभन अफगानिस्तानको रेट अफ एक्सचेन्ज पनि बढिरहेछ। अब यसले के भयो त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई एउटा रिस्क हुनसक्छ। हुन त हेजिङ गर्छन्, हेजिङ भनेको फ्युचरमा बढे पनि घटे पनि यो रेटमा दिउँला भनेर पहिले हेजिङ गरेर हुन्छन्, तर हेजिङ गर्दा गर्दै पनि एउटा फ्लक्चुएसनको कारणले ग्राहकलाई वा ब्याङ्करलाई रिस्क हुने सम्भावना हुन्छ। यहाँ रिस्कसँग सम्बन्धित छ इम्पोर्टर, एक्सपोर्टर, ब्याङ्क जसको पनि लेख्ने हो होइन। डिले इन सिपमेन्टेसन डकुमेन्टेसन भन्छ होइन। अब जस्तो 2 दिन बिदा परिदियो शनिबार र आइतबार कुनै कुनै देशमा, कुनै देशमा सन्डे पनि बिदा पर्छ होइन। जस्तो अब हाम्रोमा हिजो रामनवमी बिदा, आज स्याटरडे बिदा। अब सम्झिनुहोस् त भोलि के अरे उतातिर बिदा भइदियो, हिजो आज हाम्रोमा बिदा, उता भोलि बिदा भइदियो भने त 3 दिनसम्म डिले भयो। यसको कारणले के भयो भन्दाखेरि त्यो अपर्च्युनिटी कस्टहरू बढेर जाने होइन। यहाँ आएको बिक्री हुन सक्थ्यो, प्रशोधन हुन सक्थ्यो, कोही न यस्ता कुराहरू हुँदैन। अनि त्यसपछि ह्युमन एरर इन प्रोसेसिङ भनेको हामीले कहिलेकाहीँ त्यो भन्सारको पोइन्टहरू गलत लेखिदिन्छौँ, डलरको रेट गलत लेखिदिन्छौँ, ब्याङ्कको एकाउन्ट नम्बर बिगारिदिन्छौँ कि एउटा जिरो एउटा वान थपेको घटेको कारणले अनि ब्याङ्कको पैसा जम्मा हुँदैन, अनि पार्टीले मेरो पैसा पाइएन भन्छ, फेरि हामीले करेक्सन गर्नुपर्छ, फेरि स्विफ्टमा पनि करेक्सन गर्नुपर्छ, स्विफ्टले प्रत्येक करेक्सनको चार्ज लिन्छ। त यस्तो खर्चहरू बढ्ने कस्ट आयो। अब प्रिकसन भन्ने बित्तिकै त्यही जो माथि लेख्नु भएको छ त्यही कुराको ठ्याक्कै तल लेख्नु। जस्तै ग्राहकले तिर्दैन भन्नुहुन्छ भने प्रपर एसेसमेन्ट गर्ने, कोल्याट्रल लिने भनेर लेखौँ होइन। अनि त्यसपछि आएर कम्प्लायन्सको कुरा गर्दैछ भने लिगल डकुमेन्टलाई भेरिफाई गर्ने एउटा युनिट बनाऊ भनौँ, स्ट्रिक्ट कम्प्लायन्स गरौँ भनौँ होइन। ब्याङ्कको लायबिलिटी बढ्न सक्ने भन्ने पनि त्यो लायबिलिटी बढ्न सक्ने कुरा पनि यसैमा हालिदिनुहोस् है। त्यो पोइन्ट मिल्यो पौडेलजी।
अनि अर्को कुरा जे जे तपाईँले यहाँ लेख्नु भएको थियो नि, ठ्याक्कै त्यसैको ठ्याक्क तल लेखिदिनुहोस्। अनि जस्तो इन्सुरेन्सलाई पहिल्यै इन्स्योर गराउने कुरा लेख्नुहोस्। अनि त्यसपछि ट्रान्सपोर्टेसनको बेस्ट रुटलाई चाहिँ अवलम्बन गर्नलाई मोटिभेट गर्ने भन्नुहोस्। अनि त्यसपछि अपरेसनल इररहरू हुन्छ, लिगल इस्युजहरू हुन्छ भने कसलाई ट्रेनिङ गर्ने, स्टाफलाई ट्रेनिङ गर्ने भन्नुहोस्। अनि क्लाइन्टलाई फाइनेन्सियली एजुकेट गर्ने भन्नुहोस्। ट्रेनिङ भनेको स्टाफलाई दिने कुरा गरौँ, अनि त्यो हाम्रो कस्टमरलाई चाहिँ के गरौँ त भन्दाखेरि के अरे एजुकेट गर्ने कुरा गरौँ। अब त्यसपछि आएर पोलिटिकल रिस्क र सोभरेन्टी रिस्कहरू एसेसमेन्ट गर्ने कुरा गरौँ भनेर, होइन? सर, एलसीको फाइदामा हामीलाई सरले फोरेक्स र पोलिटिकलको इम्प्याक्ट नपर्ने भएकोले इन्टरनेसनल ट्रेडमा युज हुन्छ भन्नुभएको थियो। हामीलाई सरले फोरेक्स र पोलिटिक्सको इम्प्याक्ट नपर्ने भएकोले, होइन, पोलिटिक्सको इम्प्याक्ट किन पर्दैन? एलसीमा पोलिटिक्सको इम्प्याक्ट किन पर्दैन? परिरहेछ त, एकदमै परिरहेछ त। जस्तो अहिले तपाईँले एलसी खोल्नु भएको छ, एलसी खोलिसक्नु भएको छ, तर अब त्यो हर्मुजबाट तेल आउँदैन भने त्यसले सामान ल्याइदिन्छ त? अब एलसी त बिचमा ब्रेक गर्नुपर्ने बाध्यता आइलाग्यो नि। चाइनाबाट सामान आउँदैछ, तर चाइनाले त्यो सामानलाई के गरिदियो? तपाईँले एलसी खोलिसकेपछि चाइनाले के गरिदियो त भन्दाखेरि त्यसलाई ब्यान गरिदियो। जस्तो सिल्भर बाहिर निकाल्नलाई ब्यान गरिदियो, अब त्यसले के गर्नुहुन्छ? त्यसैले पोलिटिकल्ली इम्प्याक्ट पनि पर्छ, नपर्ने होइन। जस्तो हामीले एलसी खोलिसक्यौँ, सामान उहाँबाट हिँड्नलाई रेडी भइसक्यो, तर अब हाम्रो यहाँको सरकारले रातोरात के गरिदियो? भन्सार दर बढाइदियो भोलिदेखि। के हुन्छ? अब त्यो सामान ल्याउनु कि फाल्नु भन्ने हुन्न, हुन्छ नि। त्यसैले इम्प्याक्ट पर्छ। त्यो फोरेक्सको इम्प्याक्ट के हो भने, फोरेक्सको इम्प्याक्टलाई तपाईँले भने ठिक हो, प्रायः हेजिङ गरिन्छ, तर सधैँ हेजिङ नगरिएको पनि हुनसक्छ भनेको कि। हेजिङ भनेको के भन्दाखेरि, जस्तो मानौ तपाईँ मसँग चाहिँ एलसी खोल्न आउनुभयो, म ब्याङ्कर हो भने तपाईँले 10 दिनपछि 1 लाख डलर पठाउनुहुन्छ भने म आजै 1 लाख डलर इक्वल टु एक्सचेन्ज रेटको त्यहाँ डिल गरिसकेको हुन्छु। त्यो चाहिँ गरिन्छ होइन, तर सधैँ हुन्छ भने इम्प्याक्ट त पर्छ, त्यसैले लेख्नु है। ओके, अर्को आयो, what are the effects of merger and acquisition and technology development on banking and financial system of Nepal? यो मर्जर एन्ड एक्विजिसनको इम्प्याक्ट हिजो अस्ति हामीले चौथो तहको एन्सर पढ्दाखेरि फेरि पढाएको थियौँ है। खास गरी कसको पढ्यौँ म ठ्याक्कै बिर्सेँ। राष्ट्र ब्याङ्ककै क्लासमा हामीले तपाईँहरू 10 बजेको फिडब्याक क्लासहरू जस्तो बस्नुभयो कि भएन। अब यसमा चाहिँ हामीले इभन ब्याङ्कहरूको इक्जाम्पल पनि दिएको छ, जस्तो कुमारी ब्याङ्कमा कस्तो भइरहेको छ, सिद्धार्थ ब्याङ्कमा के भयो, बङ्गलादेश ब्याङ्कमा के भयो भन्ने कुराहरू हामीले के देख्यौँ भन्दाखेरि, जस्तो नबिल ब्याङ्कको एनपिएल वृद्धि भयो, कारण के थियो भन्दाखेरि बङ्गलादेश ब्याङ्कसँगको उसको प्राप्ति थियो होइन। त्यसपछि हामीले बिओके र ग्लोबलको पनि इम्प्याक्ट के देख्यौँ भन्दाखेरि स्टाफहरूको बिचमा अलिकति ऊ छ भने त्यो राष्ट्र ब्याङ्कको अध्ययन है फेरि। अनि त्यसपछि हामीले अर्को के देख्यौँ भन्दाखेरि चाहिँ डिस्क्रिमिनेसन भएको देख्यौँ। अनि त्यसपछि हामीले के देख्यौँ भन्दाखेरि सिस्टम इन्टिग्रेट गर्नमा दुईवटा सिस्टमहरू, दुईवटा फरक फरक सिस्टमलाई इन्टिग्रेट गर्दाखेरि च्यालेन्जेस आएको देख्यौँ। त यो कुराहरू पनि देख्यौँ र साथसाथै हामीले पोजिटिभ इम्प्याक्ट पनि लेख्न सक्छौँ। जस्तै के अरे पुँजीको साइज साह्रै ठुलो भयो, जस्तो ग्लोबल ब्याङ्कको पुँजीको साइज ठुलो भएको छ, नबिल ब्याङ्कको पुँजीको साइज ठुलो भएको छ, त्यसपछि ब्रान्च एक्सपेन्सन भएको छ। जस्तै हामीले के लेख्न सक्छौँ भन्दाखेरि एनएमबी ब्याङ्कले चाहिँ त्यो के अरे विभिन्न ठाउँका साना साना ब्याङ्कहरूलाई के अरे मर्जर गरेर एकैचोटि उसको के अरे नेटवर्क एक्सपेन्सन गर्न सफल भएको थियो, त्यो कुराहरू लेख्न सक्छौँ। र अर्को कुरा के लेख्न सक्छौँ भन्दाखेरि एफिसियन्सीमा वृद्धि भएको छ। एफिसियन्सीमा कसरी वृद्धि भएको छ भन्दाखेरि मोर आउटपुट विथ लेसर स्टाफ्स, किनभने the need of staff in the head office has decreased, the need of to spend in technology has decrease होइन, त्यो मोर इफिसियन्ट हामीले टेक्नोलोजी इम्पोर्ट गर्न सकेका छौँ। यो कुराहरू लेख्ने हो। अब यसमा चाहिँ यो एउटा यो के हो, यो पोइन्टमै लेखेको हो होइन। यो भाइले चाहिँ यो पोस्ट गर्दाखेरि त ठ्याक्कै यो बिगारिदिनु भएको छ, तथापि पोइन्टहरू हेर्नु है। स्ट्रेन्थन क्यापिटल बेस एउटा सबभन्दा राम्रो, स्मल ब्याङ्क तथा वित्तीय संस्थाहरू घटेर गए होइन, जस्तो प्राप्तिले गर्दाखेरि जुन कर्पोरेट गभर्नेन्स विक भएका संस्थाहरू बिस्तारै के हुँदै गए, तिनीहरू मर्जरमा जाँदै गए। मर्जरमा गएपछि त्यस्ता संस्थाहरूको प्रब्लमले गर्दा भोलि आउन सक्ने ब्याङ्क रन र सिस्टमिक रिस्कहरू कम भएर गयो। सिस्टमिक रिस्क भनेको एउटा ब्याङ्कमा आएको फेलियरको कारणले अरू ब्याङ्कमा आउन सक्ने रिस्कहरू कम भयो, यो पनि भयो। त्यसपछि फाइनेन्सियल स्टेबिलिटी कसरी बढ्यो भन्दाखेरि यसैको कारणले क्यापिटल बेस बढी भयो भने रिस्क बियरिङ क्यापासिटी बढ्छ भनेर तपाईँले रिस्क वेटेड एसेट भनेर ब्याचलरमा पढ्नुभएको छ होला होइन।
त्यसपछि के भयो त? Better resource mobilization, public confidence बढ्छ, ठुलो ब्याङ्कहरूप्रतिको ब्याङ्कको सर्वसाधारणको विश्वास बढी हुन्छ भन्ने कुरा आयो। कस्ट एफिसियन्सी हुन्छ, किनकि डुप्लिकेट ब्रान्चेसहरू, डुप्लिकेट के अरे वर्क प्रोसेसहरूलाई हामी मिनिमाइज गर्न सक्छौँ। त्यसपछि आएर के भयो? ब्रान्च एक्सपेन्सन हुन्छ, नेटवर्क्स हुन्छ, आउटरिच बढ्छ भन्ने कुरा लेख्नु पर्यो, होइन? अनि त्यसपछि अर्को कुरा केमा आयो भन्दाखेरि हाम्रो अनहेल्दी कम्पिटिसन पनि घट्छ भनेर लेख्ने। अनि त्यसपछि अलिकति अब नेगेटिभ इफेक्ट्स भनेर पनि लेख्न सक्नुहुन्छ। जस्तै तपाईँले के लेख्न सक्नुहुन्छ? डिफ्रेन्सेस इन वर्क कल्चर हुन्छ, होइन? कार्य संस्कृतिमा समस्या आउँछ। अनि त्यसपछि इम्प्लोइ एडजस्टमेन्टको प्रब्लम आउँछ, होइन? त्यसपछि नन पर्फर्मिङ लोनहरू बढ्ने समस्या आउँछ भनेर लेख्नुहोस्। चौथो पोइन्टमा के लेख्न सक्नुहुन्छ? पब्लिक डिससेटिस्फ्याक्सन, जनतामा सर्वसाधारणमा के हुन्छ त? नेगेटिभ इम्प्याक्ट पर्छ, किनकि केही शाखाहरू बन्द गरिन्छ, त्यो शाखा बन्द गरेको मन पराउँदैन भनेको। अनि त्यसपछि आएर के लेख्न सक्नुहुन्छ हजुरले? इम्प्लोइमेन्ट क्रिएसनमा त्यसले पोजिटिभ रोल खेल्दैन भन्छ कि, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ साथीहरूले टु बिग टु फेल भनेर लेख्नुपर्छ। टु बिग टु फेल भनेपछि यो पोजिटिभमा लेख्ने, होइन? टु बिग टु फेल हुन्छ भनेर लेख्ने। अनि अनइम्प्लोइमेन्ट क्रिएसनमा यसले चाहिँ क्रिएट गर्छ नलेख्नुहोस् अनइम्प्लोइमेन्ट। अनि इम्प्लोइमेन्ट क्रिएसनलाई यसले चाहिँ मोटिभेट गर्दैन अथवा प्रोत्साहन गर्दैन भनेर लेख्नुहोस्। अनइम्प्लोइमेन्ट क्रिएट गर्छ भन्नु भने मर्जरलाई नेगेटिभ भयो, अनइम्प्लोइमेन्ट चाहिँ क्रिएट गर्दैन, तर इम्प्लोइमेन्ट क्रिएसनमा यसले पोजिटिभ रोल खेल्न सक्दैन भनेर यसरी लेख्न सक्नुहुन्छ है। ओके, अब आयो effects of development of technology भनेर यो तलमा दिएको। अब यसले टेक्नोलोजीको डेभलपमेन्टले के भएको छ त भन्दाखेरि त्यही माथिको कुरा अघि आइसकेको क्वेसन बार बार आएको छ, हेर्नु है, एन्सर यति सजिलो क्वेसन पेपर आएको हो यो। अब यसमा के गर्नुहुन्छ, डेभलपमेन्टको के भएको छ त भन्दाखेरि डिजिटल सर्भिसेसहरू एक्सपान्सन। फेरि डाटा चाहनुहुन्छ भने फर्स्टमा लेखेको एन्सरको डाटा यहाँ पनि राख्नुहोस्। त्यसपछि कन्भिनियन्स इन ट्रान्जेक्सन भएको छ, तपाईँको कन्भिनियन्स भन्ने के लेख्न सक्नुहुन्छ? के अरे ब्याङ्किङ अपरेसनको टाइम हेज डिक्रिज भनेर लेख्नु, होइन? त्यसपछि आएर अर्को के लेख्नु, टेक्नोलोजीको कारणले ब्रान्चलेस ब्याङ्किङ भएको छ भनेर लेख्नु। त्यसपछि के लेख्नुहोस् भन्दाखेरि यसले फाइनेन्सियल इन्क्लुजनको कुरा गर्नुहोस्, फाइनेन्सियल एक्सेसको कुरा गर्नुहोस्, इ कमर्सको कुरा गर्नुहोस्, क्यासलेस ब्याङ्किङ, क्यासलेस ट्रान्जेक्सनको इन्क्रिमेन्टको कुरा गर्नुहोस्, होइन? अनि कस्टमर सेटिस्फ्याक्सनको कुरा गर्नुहोस्, कस्टमर कन्भिनियन्सको कुरा गर्नुहोस्, अपरेसनल कस्ट अफ ब्याङ्क घटाएको छ भन्ने कुरा लेख्नुहोस्। अनि त्यसपछि आएर ट्रान्सपेरेन्सी बढेको छ भन्नुहोस् है। त्यसपछि त्यो गभर्मेन्टको एस्पेक्टबाट हेर्ने भने ट्रान्सपेरेन्सी बढेको छ। अब इफेक्ट भन्ने बित्तिकै पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। इफेक्टमा फेरि तपाईँले अघि लेखेको कुरा के अरे यसले चाहिँ डिजिटल एउटा डिभिजन ल्याएको छ भनेर लेख्नुहोस् इफेक्ट। अर्को के लेख्नुहोस्, साइबर सेक्युरिटीको कुराहरू लेख्नुहोस्। अनि त्यसपछि फाइनेन्सियल फ्रड र फिसिङ स्क्याम जस्ता कुराहरू लेख्नुहोस्, होइन? यो कुराहरू चाहिँ इफेक्टमा लेख्न सक्नुहुन्छ है। र समग्रमा यो माथिका क्वेसनहरू ब्याङ्किङको क्वेसन चाहिँ मैले नबुझेको, अरू पनि थियो, जस्तो हिस्ट्रीबाट लेख्न सकिन्थ्यो, क्लासिफिकेसनबाट क्वेसन आउन सक्थ्यो, होइन? तर त्यही डिजिटल र फाइनेन्सियल इन्क्लुजन एक्सेसलाई नै बढी फोकस गरेर किन पो दिएको हो क्वेसन चाहिँ, एउटै एउटै टाइपको क्वेसनहरू धेरै दिएको देखिएको छ। ओके, अब आयो हाम्रो रिकन्सिलिएसनको पोइन्ट। जम्मा कति आएको छ? 2 + 3, यता हुनुपर्ने प्रिन्सिपल्स एन्ड इम्पोर्टेन्स भनेर हेडिङ हो। यो हामीले यता पेस्ट गर्दाखेरि हतारमा ठ्याक्क गरेको कारण बिग्रियो। ओके, अब रिकन्सिलिएसन भनेको के हो? एक लाइनमा मात्रै लेख्यौँ क्या हामीले इन्ट्रोडक्सनमा, reconciliation ensure financial records match and remain accurate भनेर लेखिदिउँ। डेफिनेसन त्यही हो, यसले चाहिँ इरर र फ्रड होइन। रिकन्सिलिएसन भनेर त्यही त हो नि, ब्याङ्क रिकन्सिलिएसन भनेर पढ्छौँ हामीले, होइन? अनि एकाउन्टको रिकन्सिलिएसन भनेर त्यही हो, हामीले गरेको ट्रान्जेक्सनलाई भेरिफाई गर्ने नै हो। अनि त्यसपछि जेनरल प्रिन्सिपल्समा के छ त भन्दाखेरि अब त्यो हामीले स्ट्यान्डर्ड प्रोसेस युज गर्नु पऱ्यो, होइन? कन्सिस्टेन्ट युज गर्नु पऱ्यो। अनि रिकन्सिलिएसनलाई चाहिँ every week, every fortnight, every month, every trimester गर्नु पऱ्यो, होइन? रेगुलर इन्टरभलमा गर्न सक्नुपर्छ। त्यसपछि के अरे इन्टरनल डकुमेन्ट्स र एक्सटर्नल जुन ब्याङ्कबाट आउने डकुमेन्टलाई हामी ब्याङ्क रिकन्सिलिएसन भने नै हो। ब्याङ्क रिकन्सिलिएसन जस्तै एक्सटर्नल डकुमेन्ट मानौँ, हामीसँग भएको इन्टरनल डकुमेन्ट रेकर्डलाई म्याच गर्ने कुरा गरौँ, होइन? त्यसपछि आएर डिस्क्रिपेन्सीहरूलाई आइडेन्टिफाई गर्ने र त्यसलाई त्यो डिस्क्रिपेन्सीलाई इमिडिएट करेक्सन गर्ने भन्ने कुरा गरौँ, होइन? त्यसपछि इन्ट्रीलाई एडजस्टमेन्ट गर्ने कुरा गरौँ, होइन? त्यसपछि आएर स्टाफको के अरे डिभाइड, त्यो के भन्छ नि, separate roles for सेपरेट टास्क भनेर लेखौँ। रिकन्सिलिएसन गर्दाखेरि एउटै व्यक्तिलाई सबै टास्क दिनुहुन्न, यसलाई चाहिँ कार्य विभाजन गर्नुपर्छ भन्छ नि, डिभिजन अफ वर्कको कुराहरू गरौँ। त्यसपछि आएर डकुमेन्टेसनको कुरा गरौँ होइन। यी कुराहरू चाहिँ प्रिन्सिपलमा लेख्नु। अब यसले इरर के गर्छ भनेर सानो छ, जम्मा कति नम्बरको छ त्यसको ठ्याक्कै दुईवटा, एउटा पोइन्टलाई दुई नम्बर दुईवटा पोइन्ट लेखिदिए पुगिहाल्छ। 3 नम्बर छ भने 6वटा पोइन्ट होइन, सानो सानो पोइन्टमा इरर रेकर्डिङ इरर पत्ता लगाउँछ, फ्रड गरेको कसरी छ भने पत्ता लगाउँछ, अनि फाइनेन्सियल स्टेटमेन्टको एकुरेसीलाई इन्स्योर गरिदिन्छ होइन। क्यास फ्लो म्यानेजमेन्टमा यसले टाइमली सपोर्ट गर्छ, क्यास फ्लो म्यानेजमेन्टलाई चाहिँ हामी म्यानेज गर्न सक्छौँ, स्टेक होल्डरहरूको ट्रस्ट बढ्छ र लास्टमा के गर्छ त भन्दाखेरि म्यानेजमेन्टको लागि डिसिजन मेकिङको बेटर अप्सन हो भनेर 5 नम्बरको क्वेसन हो। यति धेरै भयो होइन। अब ठ्याक्क सानो पोइन्ट छ नि त, हामीले कुरा धेरै लेख्यौँ तर सानो सानो कुरामा लेख्यौँ, जस्तो फ्रड घटाउँछ, इरर हटाउँछ, अनि एकुरेसीलाई इन्स्योर गर्छ, क्यास फ्लो म्यानेजमेन्टमा सहयोग गर्छ, डिसिजन मेकिङमा सहयोग गर्छ र यो सबै कुरा भयो भने स्टेक होल्डरको कन्फिडेन्स बढ्छ भनेर 5-6वटा पोइन्टहरू लेखिदियौँ। अनि त्यसपछि हामीले के लेख्यौँ, कन्क्लुजन पनि माथिको, यसले चाहिँ फाइनेन्सियल रेकर्ड एकुरेट रिलायबल बनाउँछ, यसले चाहिँ फाइनेन्सियल कन्ट्रोलको लागि एसेन्सियल छ भनेर लेख्यौँ। तपाईँ अर्को यसलाई के गर्न सक्नुहुन्छ, स्टेक होल्डर्सको कन्फिडेन्स वृद्धि गर्नको लागि reconciliation of the document is very important because reconciliation ensures that the financial statements are accurately prepared and there are no financial fraud भनेर तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ होइन। कसरी गर्ने, अब डेप्रिसिएसनको क्यालकुलेसनका मेथडहरू तपाईँले धेरै पढ्नु भएको छ, तर यहाँ चाहिँ रिड्युसिङ ब्यालेन्स मेथडमा इक्जाम्पल सहित भन्नु भनेको छ। त्यसैले यसले के गर्छ त भन्दाखेरि रिड्युसिङ ब्यालेन्स मेथडमा प्रत्येक साल घट्दै जाने हो नि त, भ्यालु घट्दै जान्छ, त्यसमा डिप्रिसिएसन क्यालकुलेट हुन्छ भन्ने त हो नि होइन। अनि त्यसपछि खास गरेर के भयो भन्दाखेरि यस्तो सुरुका वर्षहरूमा जसको चाहिँ भ्यालु चाहिँ चाँडो घट्छ त्यस्तो मेथडमा चाहिँ यो बढी सुटेबल हुन्छ भन्ने कुरा हो होइन। जस्तो गाडी साडी किन्नुहुन्छ भने त्यसको भ्यालु सुरुका वर्षमा भत्तै घट्छ, पछि क्रमशः लेस लेस घट्दै जान्छ। जस्तो सफ्टवेयरहरू नै घरको कुरा त्यसमा बढी युज हुन्छ भन्ने कुरा न हो। अब यसको एउटा फर्मुला लेखिदियौँ हामीले, depreciation equal to book value into rate गरेर होइन। अनि book value equal to cost of assets minus accumulated depreciation भयो। अनि यसमा depreciation amount decreases every year भन्यो, जस्तै फर्स्ट इयरमा 20% छ होइन। अब यसमा 1 लाखको 20% भनेपछि 20 हो, बुक भ्यालु अब 80,000 भयो, अब 80,000को 20% 16,000 भयो, यसरी घट्दै जान्छ भनेर इक्जाम्पल दिदियौँ। यसलाई टेबलमा बनाए पनि भयो होइन। होइन, यसले के गर्छ त भन्दाखेरि सुरुका वर्षहरूमा चाहिँ बढी डेप्रिसिएसन क्यालकुलेट, पर्सेन्टेज सेम हुन्छ तर क्यालकुलेसन चाहिँ बढी त्यसले कस्ट बियर गर्ने हुनाले सुरुको वर्षहरूमा भ्यालु बढी घट्छ, पछि क्रमशः घट्दै जान्छ होइन। प्रोसेस भनेर यही यो टेबलमा बनाइदिए पनि हुन्छ। यो table year 1 book value depreciation फेरि न्यू बुक भ्यालु भनेर यसरी टेबल बनाइदिए पनि हुन्थ्यो, यो छिटो पनि हुन्थ्यो टेबल बनाएको भए है। ओके, 7 नम्बर क्वेसनमा प्रोसेस लेख भने इक्जाम्पल लेखै भनेको छ नि, क्वेसनमा के सोधेको छ, इक्जाम्पल सोधेको छ है। कहाँ गयो it is, कहाँ गयो अहिले using the how a illustrate with an example भनेको छ है। इक्जाम्पल चाहिँ यो साथीले पेस्ट गर्दाखेरि मेल पठाएको थिएँ मैले। ओके, अब यो हेर्नु त फाइनेन्सियल रेसियोको पनि अस्ति तपाईँहरूले यदि मोक टेस्ट दिनुभएको थियो भने फाइनेन्सियल रेसियोको क्वेसन हामीले 2-3 चोटि गऱ्यौँ, दुईवटा टेस्ट आएको थियो। मलाई एकदम म फिडब्याक क्लासमा बसेको थिएँ, मलाई के याद छ भने फाइनेन्सियल रेसियोको क्वेसन दुईवटा टेस्टमा दिएको थियो होइन। र फाइनेन्सियल रेसियोमा यही क्वेसन आएको थियो नि, तपाईँलाई फाइनेन्सियल रेसियोहरू कस्ता कस्ता हुन्छन्, तिनीहरूले के प्रपोज गर्छ भनेर त्यही सोधेको त थियो। अब तपाईँले जान्नुपर्ने के थियो फाइनेन्सियल रेसियोमा हामीले त्यही liquidity ratio, profitability ratio, solvency ratio र एक्टिभिटी रेसियो भनेर, अनि कसै कसैले मार्केट रेसियो भनेर इपिएस सिपिएसको कुराहरू पनि गर्छ भनेर हामीले बार बार पढाएको थियौँ। अब यहाँ पनि सोधेको त्यही छ होइन। अब फाइनेन्सियल रेसियोले कसरी हेल्प गर्छ भनेर सोधेको छ। सानो इन्ट्रोडक्सन चाहिँ लेख्नुपर्छ यहाँ। जस्तो फाइनेन्सियल रेसियो भनेको it is the ratio, it is one number presented in relation with another number भनेर एउटा अङ्कलाई अर्को अङ्कको के अरे सम्बन्धमा प्रस्तुत गरिएको के अरे अर्थमेटिक प्रेजेन्टेसनलाई हामी गणितीय प्रस्तुतिलाई हामी अनुपात भन्छौँ भनेर एउटा डेफिनेसनसम्म लेखेको भए हुन्थ्यो। तर क्वेसन के छ भन्दाखेरि इफेक्टिभनेस त 4 नम्बरमा सोधेको छ, अनि how does financial ratio help in assessing भनेको छ कि अनि बिजनेसको फाइनेन्सियल हेल्थ एसेस गर्नमा कसरी मद्दत गर्छ भनेको छ। त्यसैले हामीले यहाँ यो म मेरै गल्ती भयो भन्नु, म आफ्नै गल्ती स्वीकार्छु, किनकि पठाएको थिएँ मेलमा, अनि त्यो मेललाई यहाँ पेस्ट गर्दाखेरि यो तलमाथि भएको छ है पोइन्ट, यसलाई चाहिँ तपाईँहरूले मलाई माफ गरेर इग्नोर गरिदिनु होला। जस्तो हामीले लिक्विडिटीको कुरा गऱ्यौँ, अब यसमा तपाईँले के गर्न सक्नुहुन्छ, current ratio, quick ratio formula लेखेर भ्याइन्न होइन, 6 नम्बरको छ, अब फर्मुला पनि लेखेर भ्याउँछु नि त हो। तर अब हामीले सिम्पली के गर्नु पर्यो, के के हुन्छन्, जस्तो लिक्विडिटी रेसियोले के मेजर गर्छ भनेर प्रपोज लेख्नु पर्यो, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कसरी युज गर्छन् भनेर यहाँ लेख्नु पर्यो। जस्तो हामीले अर्गनाइजेसनको यसले के गर्छ, ensures borrowers or the bank itself can cover भन्छ कि, अनि यसमा के मेजर गर्छ त, सर्ट टर्म अब्लिगेसन्सहरू के के नाप्छौँ, करेन्ट रेसियो र क्विक रेसियो। त्यसै प्रोफिटेबिलिटी रेसियोमा हामीहरू के के नाप्छौँ त, अझ ग्रस प्रफिट मार्जिन भन्ने छुट्याएको छ है, gross profit, net profit, return on asset नाप्छौँ। यसले के गर्छ त भन्दाखेरि बिजनेसले प्रफिट कति अर्न गर्न सक्छ, यसको एफिसियन्सी कति छ, यसले चाहिँ युज गरेर एसेटलाई युज गरेर कति प्रफिट जेनेरेट गर्न सक्छ, यसको चाहिँ अपरेसनल इफिसियन्सी कति छ भनेर मेजर गर्छ भन्ने लेख्ने। अनि त्यसपछि earning and overall bank performance भनेर लेख्ने होइन। यो ठ्याक्कै त भयो होइन। यसले चाहिँ इभ्यालुएट बरोवरको अर्निङलाई पनि गर्छ र ब्याङ्कको पर्फर्मेन्सलाई पनि गर्छ। सल्भेन्सी पनि त्यही हो। सल्भेन्सी भनेको हामीले के हो त भन्दाखेरि लोन र त्यसको आफ्नो आफ्नो पैसा र ब्याङ्कबाट लिने सापट्टिको बिचको अनुपात कस्तो छ, बढी लोन मात्र डुबेको छैन भन्ने कुरा चेक गर्ने भनेको सल्भेन्सीले हो। उसले डेप्ट, यहाँ अझ तपाईँले के थाहा यो डेप्ट टु इक्विटी रेसियो भयो, इन्ट्रेस्ट कभरेज रेसियो भयो, त्यसै गरेर डेप्ट कभरेज रेसियो भनेर पनि लेख्न सक्नुहुन्छ। इन्ट्रेस्ट कभरेज रेसियोले इन्ट्रेस्ट तिर्न सक्छ कि सक्दैन रेगुलर एक्टिभिटीबाट भन्छ अरे। डेप्ट सर्भिस कभरेज रेसियोले के गर्छ त भन्दाखेरि विथ इन्स्टलमेन्ट होइन, किस्तासहित तिर्न सक्छ कि सक्दैन भनेर चेक गर्छ होइन। यहाँ प्रपोज लेख्नुहोस् ब्याङ्क, यो सबैको ठ्याक्कै यसै गरी लेख्नुहुन्छ। अनि त्यसपछि इफेक्टिभनेस भनेपछि अब यसले के के काम गर्छ, हामीले क्रेडिट एसेसमेन्ट ब्याङ्क तथा वित्तीय संस्थामा के छ भन्दाखेरि मोनिटरिङ गर्छ, म्यानेजमेन्ट गर्छ रेगुलेटरीको लागि। रेगुलेटरी भनेको के हो, राष्ट्र ब्याङ्कले हामीलाई विभिन्न रुल्स एन्ड रेगुलेसनहरू फलो गर्न पठाउँछ। जस्तै फर इक्जाम्पल हामीलाई सिडी रेसियो योभन्दा बढी हुनुहुन्न भनेको हुन्छ, डेप्ट इक्विटी रेसियो 80-20 भन्दा बढी हुनुहुन्न भनेको छ, इन्कम र उसको रेसियो पनि कहिलेकाहीँ तोकिदिन्छ, के अरे इन्कम र इएमआईको रेसियो तोकिदिएको हुन्छ। त्यसपछि हामीलाई कहिलेकाहीँ के हुन्छ, लोन टु भ्यालु रेसियो तोकिदिएको हुन्छ। यो रेसियोहरू तोकेको कारणले हामीले त्यो रेसियोलाई मान्नै पर्छ, नमानेको खण्डमा नेपाल राष्ट्र ब्याङ्कले हामीलाई फाइन लगाउने, पेनाल्टी लगाउने काम गर्छ। सो यो कुरा भनेको है कम्प्लाइन्स भनेपछि फलो एनआरबी रुल्स भनेको होइन। अनि त्यसपछि आएर के भयो, पर्फर्मेन्स इभ्यालुएसन भनेको हामीले आफ्नो पनि फाइनेन्सियल रेसियोबाट विभिन्न रेसियोहरू क्यालकुलेट गर्छौँ फाइनेन्सियल स्टेटमेन्टबाट, अनि हामी लास्ट इयर टु अहिलेको कम्पेयर गर्छौँ होइन। त्यस्तै गरेर ब्याङ्कले अर्गनाइजेसनहरूको पनि के गर्छ त भन्दाखेरि compares the performance of the organization with the help of calculating financial ratios होइन। त्यो अर्गनाइजेसनले लास्ट इयर उसको करेन्ट रेसियो कति थियो, अहिले कति छ भनेर होइन, क्विक रेसियो कति छ, अहिले कति छ भनेर उसले स्टकको मुभमेन्टलाई एनालाइज गरिदिन्छ। ग्रस प्रफिटबाट के एनालाइज गर्छ त, प्रफिट मेकिङ, यसको मार्जिन अफ प्रफिट कति छ त होइन, यसको सेल्स र कस्ट अफ गुड्स सोल्डको बिचको जुन निस्किन्छ ग्रस प्रफिट, त्यो ग्रस प्रफिटको मार्जिन पर्सेन्टेज कति छ भनेर आइडेन्टिफाई गर्छ। यानि उसले कति।